बाइबली मार्गदर्शन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दछु र यहाँ देश विदेशबाट मलाई हेरिराख्नुहुने सम्पूर्ण प्रभुका छोराछोरीलाई जय मसीह। र आज फेरि पनि हामी परमेश्वरको वचन बोलावटको विषयलाई लिएर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। र आउनुहोस्, आज हामी केही व्यक्तिको बोलावटको बारेमा बाइबलबाट हेर्नेछौँ। हामी उत्पत्ति 12:1 पदमा जब हामी हेर्छौँ, परमेश्वरले अब्राहमलाई 75 वर्षको उमेरमा बोलाउनु भएको छ। परमेश्वरले उहाँको काम गर्नको लागि हामीलाई बोलाउनुहुन्छ। हामी कतिपल्ट विश्वासीहरूको एउटा सोच के हुन्छ भन्दा, विश्वास गरिसकेपछि अनन्त जीवन मिल्यो भयो हो, हामीले प्रभु येशूलाई पाएपछि, हामीलाई विश्वास गरेपछि हामीलाई अनन्त जीवन छ। तर परमेश्वर अनन्त जीवनमै नै खुसी हुनुहुन्न। हामीले अनन्त जीवन पाएको कारणले नै अनन्त जीवन पाए त्यसैमा मात्रै उहाँ खुसी हुनुहुन्न हाम्रो जीवनबाट। हामीले अनन्त जीवन त पायौँ, तर पनि अनन्त जीवन पाएपछि पनि हाम्रो लागि परमेश्वर केही कुरा गरेको उहाँ चाहनुहुन्छ। उहाँले जब हामीलाई बोलाउनुहुन्छ, हाम्रो बोलाउनुहुन्छ, हामीले अनन्त जीवन पाउँछौँ। हामीले बोलाएका छौँ तब हामीले अनन्त जीवन पाउँछौँ। तर प्रभुले हामीलाई चुन्नु पनि हुन्छ, उहाँले हामीलाई आफ्नो कामको लागि नियुक्त पनि गर्नुहुन्छ। र यहाँनिर सुरुको स्टेप हो बोलावट, दोस्रो स्टेप हो छान्नु चुन्नु, तेस्रो स्टेप हो उहाँको लागि कामको लागि नियुक्त गर्नु। हामीले हेर्दैछौँ परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। सारा संसारका मानिसहरूलाई पनि आज पनि बोलाइराख्नु भएको छ। ए सबै जाति हो, मकहाँ आओ, ए थाकेका हो, बोझले लादेका हो, मकहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। सारा संसारका मानिसहरूलाई उहाँले आज पनि आह्वान गर्नुभएको छ, आओ मकहाँ। उहाँले बोलाइराख्नु भएको छ। र वो त्यो बोलावटलाई सुनेर तपाईँ र म आज परमेश्वरको बोलावटलाई सुनेर परमेश्वरमा विश्वास गरेका छौँ। र परमेश्वर त्यो बोलावटसँग मात्रै परमेश्वर बोलावट, हाम्रो बोलावट भयो, अब हामीलाई अनन्त जीवन छ पायौँ भनेर हामी शान्तसँग बसेको परमेश्वर चाहनुहुन्न। परमेश्वर यो चाहनुहुन्छ यसको सँगसँगै अब तपाईँ र म बोलावटको सँगसँगै अब तपाईँ र मेरो छानिनु जरुरी छ, चुनिनु जरुरी छ। परमेश्वरले तपाईँ र मलाई चुन्न चाहनुहुन्छ, त्यसबाट पनि चुन्न चाहनुहुन्छ उहाँको काम गर्नुको लागि। त्यसपछि हामी नियुक्त गर्न चाहनुहुन्छ। अघि हामीलाई परमेश्वरले उत्पत्ति 12:1 हेऱ्यौँ, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र भन्नुभयो, मेरो काम गर्नुको लागि मैले देखाएको देशमा जा। आज तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ भने उहाँले चुन्नु पनि भएको छ। विश्वासीहरूलाई मत्ती 28 अध्यायमा येशूले भन्नुभयो, जाओ सारा जातिहरूलाई सुसमाचार सुनाऊ र सिकाऊ, हेर तिनीहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अन्त्यसम्म हामीले गरेको कामको उहाँले जज गर्नुहुनेछ, उहाँले न्याय गर्नुहुनेछ। यस कारणले उहाँ हाम्रो अन्त्यसम्म हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले हरेक विश्वासीले आज बुझ्नुपर्ने कुरा के छ भने, हामीलाई परमेश्वरले बोलाउनु भएको छ भने उहाँले हामीलाई छान्नु पनि भएको छ, चुन्नु पनि भएको छ र उहाँको काम गर्नको लागि नियुक्त पनि गर्नुभएको छ। यहाँनिर उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, मेरो काम गर्नको लागि नियुक्त उहाँले बोलाउनु भयो र अर्को देशमा जा भन्नुभयो। प्रस्थान 3:4 पनि परमेश्वरले मोसालाई पनि यहाँनिर बोलावट गर्नुभएको छ। प्रस्थानको पुस्तक 3 अध्याय त्यसको 4 पद र 10 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर पनि परमेश्वरले मोसालाई बोलावट गर्नुभएको छ। र मोसा आफ्नो कामको लागि मिश्रमा मानिसहरू एकदमै रुवाबासी गरेर मिश्र देशमा अरूको दासत्वमा थिए इजरायलीहरू। त्यस कारणले त्यो इजरायलीहरूलाई छुटकारा दिनको लागि परमेश्वरले यो मिसनमा मोसालाई चुन्नुभयो, बोलाउनु भयो। बोलाउनु मात्रै भएन, उहाँले चुन्नु पनि भयो र दर्शन दिनुभयो। त्यस कारणले प्रिय प्रभुका जनहरू, अनि हामी गन्ती 27:18 हेऱ्यौँ भने परमेश्वरले गन्ती 27:18 परमेश्वरले यहोशूलाई बोलावट गर्नुभएको छ। हामी पढिदिनेछौँ यसलाई फेरि, गन्ती 27:18।
परमप्रभुले मोशालाई भन्नुभयो,
परमप्रभुले मोसालाई के भन्नुभयो त?
आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख।
नुनको छोरा यहोशूलाई लिएर अब तैँले त्यसमाथि हात राख। हालेलुया। नुनको छोरा यहोशूलाई हात राख्नको लागि, नियुक्त गर्नको लागि, अभिषेक गर्नको लागि परमप्रभुले मोसालाई भन्नुहुन्छ, अब मैले मोसालाई चुनेको छु, तेरो पछाडिको सेवाको काम गर्नको लागि नियुक्त गरेको छु। आज तपाईँ र मलाई परमेश्वरले खालि विश्वासी हुनको लागि बोलाउनु भएन। येशू मत्ती 28 अघि नै हामीले हेऱ्यौँ, जाओ चेला बनाऊ। प्रभु येशूले हामीलाई सदस्य बनाऊ भन्नु भएन। प्रभु येशूले हामीलाई जाओ सदस्य बनाऊ भन्नु भएन। उहाँले के भन्नुभयो?
चेला बनाओ। चेला बन्नको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। उहाँको काम गर्नको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। विश्वासी भएर एउटा बोलावट पाएर शान्तसँग सुत्नको लागि उहाँले बोलाउनु भएको होइन, उहाँको काम गर्नको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। जब उहाँले हामीलाई बोलाउनुहुन्छ स्वयंको हाम्रो उद्धार हुन्छ। त्यसपछि हाम्रो उद्धार भइसकेपछि उद्धार नपाएका व्यक्तिहरूलाई उहाँको मिसन छ, उद्धार नपाएका व्यक्तिहरू कहाँ गएर तपाईँ र मैले उनीहरूलाई पनि प्रभुमा बोलावट गर्नुपर्नेछ। उनीहरूलाई त्यो मिसनमा, प्रभुको मिसनमा तपाईँहरूमा जोडिनुपर्नेछ। त्यस कारणले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ र यहाँनिर नियुक्त पनि गर्नुभएको छ, छान्नु भएको छ, नियुक्त गर्नुभएको छ। अब पहिलो शमूएल 3:4 पनि कसरी पढिदिनुहोस्। पहिलो शमूएलको पुस्तक 3 अध्याय त्यसको 4 पद, छिटो भन्दा छिटो पढौँ।
तब परमप्रभुले शमूएललाई बोलाउनुभयो।
परमप्रभुले शमूएललाई बोलाउनु भयो।
शमूएलले जवाब दिए, म यहीँ छु।
शमूएलले जवाब दिए, म यहीँ छु। हामीले हेऱ्यौँ अब्राहमको बोलावट, मोसाको बोलावट, यहोशूको बोलावट, अब शमूएलको बोलावट। परमेश्वरले शमूएललाई बोलाउनु भयो। शमूएल, शमूएल, परमेश्वरले नाम लिएर बोलाउनुहुन्छ। प्रिय प्रभुका जनहरू, तपाईँको नाउँ परमेश्वरलाई थाहा छ, तपाईँको नाम परमेश्वरलाई थाहा छ। तपाईँ बाइबलमा मोसालाई भन्नुभयो, मोसा, ए मोसा, त उभिएको भूमि पवित्र छ। उहाँले मोसाको नाउँ लिएर बोलाउनु। परमेश्वरले शमूएललाई बोलाउनु भयो। जब शमूएल सन्दुकमा सुतेका थिए, परमेश्वरले बोलाउनु भयो, शमूएल, ए शमूएल। बाइबलमा जब नामहरू दोहोऱ्याएको छ भने त्यहाँ विशेष हुन्छ। एक पटक मात्रै नाम होइन, एकभन्दा दुई पटक दोहोरिएको नाम छ, तीन पटक दोहोरिएको छ भने ती व्यक्तिहरू प्रभावकारी काम गर्ने व्यक्ति हुन्छन्। परमेश्वरले कुनै व्यक्तिको नाम पनि दोहोऱ्याएर लिनुभएको छ भने त्यो व्यक्तिहरू बाइबलमा शक्तिशाली काम गर्ने बोलावट भएका व्यक्तिहरू हुन्छन्। परमेश्वरले शमूएललाई बोलाउनु भयो, तीन पटक बोलाउनु भयो, शमूएल, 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 तीन पटक शमूएलको त्यहाँनिर बोलाउनु भएको छ, नाम लिएर बोलाउनु भयो, शमूएल भनेर नाम लिनुभएको छ। येशू प्रभुले पनि नयाँ करारमा जब हामी हेर्छौँ भने थुप्रै व्यक्तिको नाम लिएर बोलाउनु भयो। जकायस आओ, तल ओर्लेर आओ, आज तिम्रो घरमा मलाई जानु परेको। जकायसलाई परमेश्वरले बोलाउनु भयो। परमेश्वरले मत्ती कर उठाउनेलाई बोलाउनु भयो। परमेश्वरले पत्रुसलाई बोलाउनु भयो, आओ मलाई पछ्याओ, सिमोन, पत्रुस। उहाँले बोलावट गर्नु, नामबाट तपाईँलाई चिन्नुहुन्छ, तपाईँको नाम उहाँलाई थाहा छ। परमेश्वरले तपाईँलाई आफ्नो सेवाको लागि चुन्न चाहनुभएको छ, बोलाउन चाहनुभएको छ भने तपाईँको नाम पनि उहाँलाई थाहा छ। त्यस कारणले यहाँनिर शमूएललाई परमेश्वरले अगमवक्ता हुनको लागि बोलाउँदै हुनुहुन्छ। हालेलुया। आज तपाईँ यो मण्डलीमा तपाईँको जब प्रभुलाई विश्वास गर्नुहुन्छ, तब मण्डलीभित्र आउनुहुन्छ, तपाईँलाई कोही अगमवक्ता त्यसभित्रबाट जन्मिनेछन्, कोही चाहिँ भविष्य अगमवक्ताहरू, कोही चाहिँ प्रेतहरू, कोही चाहिँ यहाँनिर चाहिँ पास्टर अगुवा, अनि कोही चाहिँ प्रचारकहरू, कोही शिक्षकहरू चाहिँ उत्पन्न हुनेछन्। परमेश्वरले हरेकलाई हरेक कामको लागि 5वटा वरदानसहित परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ, कार्य गर्नको लागि चलाउनुहुन्छ। र अगाडि हामी हेर्नेछौँ सरसटी मर्कुस 1:16-20। मर्कुसको पुस्तक 1 अध्याय त्यसको 16-20, कृपया छिटो पढिदिनुहोस्।
गालील समुद्रको किनार किनारै
गालिल समुद्रको किनारै किनारै
जाँदै हुनुहुँदा उहाँले
येशू जब गालिल समुद्रको किनार किनारै जाँदै हुनुहुन्थ्यो, उहाँले
सिमोन र तिनका भाइ अन्द्रियासलाई
सिमोन र तिनको भाइ अन्द्रियासलाई
समुद्रमा जाल हानिरहेका देख्नुभयो,
समुद्रमा जाल हानिरहेको देख्नुभयो,
किनकि तिनीहरू जलहारी थिए।
किनकि तिनीहरू के थिए? जालहारी थिए।
येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले के भन्नुभयो तिनीहरूलाई?
मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जलहारी बनाउनेछु।
मेरो पछि लाग, मानिसहरूका जालहारी बनाउने छु। हालेलुया। 20 सम्म पढ्नुभयो।
तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरुन्त तिनीहरूलाई बोलाउनुभयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे।
हालेलुया। यहाँनिर जब प्रभु येशूले यिनीहरूको नाम लिएर बोलाउनु, उनीहरू मछुवा थिए, पत्रुस, अन्द्रियास, यी चेलाहरू मछुवा थिए, जाल तुनिरहेका थिए। उनको पेसा त्यही थियो, उनीहरू साधारण व्यक्ति थिए।
तर प्रभु येशूले उनीहरूलाई बोलाउनु भयो। हालेलुया। म तपाईँलाई नयाँ करारमा आउनुभन्दा त्योभन्दा पहिला हामी चाहिँ नयाँ करारमा अझै प्रवेश गर्नुभन्दा पहिला म चाहिँ पहिलो राजालाई हामी हेर्नेछौँ। एलिसाको बोलावट। बाइबलमा थुप्रै व्यक्तिहरूको बोलावट परमेश्वरले गर्नुभएको छ। सबै धेरै व्यक्तिहरू शक्तिशाली काम गर्नको लागि चलाएका छन् र पहिलो राजा 19:19 पदलाई हामी पढ्नेछौँ। पहिलो राजा 19:19।
यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए।
20 पद पनि।
तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र?
20 सम्म पढ्नुभयो। अनि यहाँनिर हामी हेर्छौँ भने एलिसा चाहिँ आफ्ना, हामी अझै अगाडि हेऱ्यौँ भने उनको 21मा सायद हामी पाउँछौँ, उनले चाहिँ आमा बुवालाई चुम्बन गरेर अनि उनी चाहिँ एलियाको पछि पछि दौड्छन्, अर्थात् एलियाको पछि हिँड्न सुरु गर्छन्। एलिसाको बोलावट 12 हल गोरु जोतिरहेका छन्। 12 हल गोरुको मालिक कति धन्याद थिए होला? पहिलो प्रश्न छ, 12 हल गोरु भएको व्यक्ति कति धन्याद थिए होला एलिसा? अघि हामीले हेऱ्यौँ मर्कुसको पुस्तक 16:1-16 देखि 20 सम्म हेऱ्यौँ, त्यहाँ चाहिँ माछा मार्ने साधारण मछुवाहरू थिए, उनीहरूको बोलावट भयो, उनीहरूले आफ्नो पेसागत काम गरिरहेका थिए, माछा मार्ने पेसा थियो, जाल तुनिरहेका थिए, एकदमै सामान्य गरिब परिवारबाट हुनुपर्छ। तर यहाँनिर चाहिँ एउटा बोलावट भएका यस्ता व्यक्ति छन् जो धन्याद छन्। 12 हल गोरु, एक हल गोरु भएको जग्गा कति हुन्छ? एक हल गोरु भएको व्यक्तिको जग्गा कति हुन्छ भने 12 हल गोरु भएको जब मानिस छन् यहाँ, जसको 12 हल गोरु छन्, उनको सम्पत्ति कति थियो होला? 12 हल गोरु भएको व्यक्तिको सम्पत्ति कति थियो होला? यसको अर्थ उनी धन्याध व्यक्ति थिए। एलिसा चाहिँ आफ्नो 12 हल गोरु जोत्नमा, खेतबारीको काम गर्नमा व्यस्त थिए। उनलाई थाहा थिएन कि मेरो बोलावट हुन्छ भनेर। उनी इमान्दारी परमेश्वरको भक्ति गर्ने व्यक्ति थिए, परमेश्वरको भय मान्ने व्यक्ति थिए र उनी इमान्दारी, आफ्नो इमान्दारी काम गर्ने व्यक्ति थिए। तर उनलाई थाहा थिएन कि एकछिनपछि मेरो बोलावट हुन्छ भन्ने कुरा उनलाई थाहा थिएन। तर परमप्रभुले, परमेश्वरले भन्नुभयो, एलिया जब एक्लो भए, एलियाका सम्पूर्ण अगमवक्ताहरूलाई, एलियाका पछि भएका मानिसहरूलाई मारिदिए, एलिया मात्रै बचेर भागे। तब एलिया जब एक्लै थिए, तब परमेश्वरले एलियाको लागि सहायकको रूपमा एलिसालाई बोलाउनु भयो। एलिया एक्लै भएर मेरो सेवा नगरोस्, एक्लै भएर ऊ गर्न सक्दैन, एकभन्दा दुई असल हो। त्यस कारणले दुईजना चाहिँ कमसेकम सेवाकाईमा सघाउने व्यक्ति हुनुपर्छ। त्यस कारणले परमेश्वरले एलिसालाई एलिया मार्फत बोलावट गर्नुभयो र उनी 12 हल गोरु जोतिरहेका थिए, आफ्नो काममा व्यस्त थिए। उनलाई थाहा थिएन होला मेरो बोलावट हुन्छ भनेर। तर 81 परमप्रभुले भन्नुभयो, जहाँ एउटा व्यक्ति छ सापातको छोरा, उसमाथि गएर उसले 12 हल गोरु जोतिरहेको छ, उसमाथि गएर आफू भए भित्र भए आफूमा भएको च्यादरलाई ऊमाथि फाल र त्यो तेरो पछि दौड्नेछ। र हेर्नुहोस् एलिसा के भयो त? एलियाले जब च्यादर फाले, एलिसा चाहिँ एलियाको पछि पछि दौड्न थाले। अर्थात् एलियालाई दिएको परमेश्वरको जुन मिसन छ, त्यो मिसन पुरा गर्नको लागि एलिसा पनि पछि पछि दौड्न थाले। अर्थात् च्यादर फाल्नु अर्थात् अभिषेक हो। अभिषेक जब तपाईँ र मेरो जीवनमा आउँछ, तपाईँ परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ, उहाँको काम गर्नको लागि बोलाउनुहुन्छ। उनी दौडे। यस्तै सन्दर्भमा जोडिएको एउटा वचन छ नयाँ करारमा, प्रेरितको पुस्तक तपाईँ हेर्नुहुन्छ भने 8 अध्यायमा तपाईँले पाउनुहुन्छ, 26 देखि 30 पदसम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। प्रेरितको पुस्तक यहीसँग जोडिएको, जब अभिषेक पाएपछि परमेश्वरको मिसनको कामको लागि उनी दौडेका छन्। आफ्नो बोलावट प्राप्त गरिसकेपछि, अभिषेक प्राप्त गरिसकेपछि उनी रोकिएनन् परमेश्वरको कामको लागि। जसरी एलिसा दौडे एलियाको पछि परमेश्वरको काम गर्नको लागि आफ्नो बोलावट पाएपछि, ठिक त्यसरी नै प्रेरित 8 अध्याय त्यसको 26 देखि 30 पदसम्म एउटा व्यक्ति चाहिँ यहाँनिर परमेश्वरको काम गर्नको लागि दौडिरहेका छन्। कृपया पढिदिनुहोस् प्रेरित 8 अध्याय त्यसको 26 देखि 30 सम्म। कुन व्यक्ति दौडिरहेका छन्? यही वचनसँग मिल्दोजुल्दो वचन छ, छिटो पढ्नुहोस्।
त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने,
त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने,
उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ,
गाजातर्फ जाने बाटोमा जाऊ,
त्यहाँ मरुभूमिको बाटो छ।
त्यहाँ एउटा मरुभूमिको बाटो छ।
अनि फिलिप उठेर गएर एकजना इथोपियाली नपुंसकलाई भेटे,
एकजना इथियोपियाको नपुंसकलाई उनले फिलिपले भेटे।
जो इथोपिया देशकी महारानी कन्दकीका ठूला पदाती र समस्त सम्पत्तिको कोषाध्यक्ष थिए।
त्यो देशको महारानीको ठुलो कोषाध्यक्ष पनि थिए।
उनी यरूशलेममा आराधना गर्न आएका थिए।
उनी पुरानो परम्परागत अन्तर्गत एउटा मन्दिरको सिस्टम अन्तर्गत उनी चाहिँ यरूशलेममा आराधना गर्न आएका थिए।
उनी फर्किरहेका थिए
उनी आराधना गरेर फेरि घरतिर फर्किरहेका थिए।
र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए।
उनी आफ्नो रथमा बसेर यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए।
तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो,
पवित्र आत्माले फिलिपलाई के भन्नुभयो त?
जाऊ र त्यस रथको साथ लाग।
जाऊ अनि त्यस रथको पछि लाग।
फिलिप तिनी कहाँ दौड्दै गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ?
तपाईँले पढिरहेको कुरा के तपाईँले बुझ्दै हुनुहुन्छ? हालेलुया। उनले भने म बुझ्दैन। उनले कुन पुस्तक पढिरहेका थिए त? यशैया 53 को 7 र 8 पद पढिरहेका थिए त्यो पुस्तक। जब उनी यो नपुंसकले रथमा बसिरहेका थिए तब उनले यशैयाको पुस्तक कुन पढिरहेका थिए त? कुन पुस्तक पढिरहेका थिए त? उनले एउटा पुस्तक पढेका थिए, यशैया 53 को 7 र 8 पद। कसैले पढिदिनुहोस् त के लेखेको छ त यशैयामा? यशैया 53 को 7-8 मा उनले यो पुस्तक पढिरहेका थिए नपुंसकले। छिटो।
ऊ थिचोमिचोमा पर्यो
ऊ थिचोमिचोमा पर्यो।
र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन।
ऊ
मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भएझैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरा प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो।
हुन्छ, ठिक छ। यही वचन चाहिँ उनले पढिरहेका थिए। यो नपुंसकले, यो चाहिँ इथियोपियाका उच्च पदकारी थिए उनी, यो महारानीको पनि कोषाध्यक्ष थिए, उच्च औदाका थिए। उनी आराधना गर्नको लागि यरूशलेममा पुरानो मन्दिरको सिस्टम अनुसार उनी यरूशलेममा आराधना गरेर फर्किँदै थिए आफ्नो देशतिर। तब परमप्रभुको पवित्र आत्माले उनलाई भन्नुभयो, जाऊ यो रथको पछि दौरा। 30 पद विशेष मलाई महत्त्वपूर्ण लाग्छ। 30 पदमा यसो लेखिएको छ, फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, के तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? उनी दौडेर गए रथको पछाडि, दौडेर गए। आज तपाईँ र म आत्मामा दौड्नको लागि अभिषेकको प्रशस्त आवश्यकता पर्छ। आत्मामा तपाईँ र म यदि अगाडि बढ्न चाहन्छौँ, दौड्न चाहन्छौँ भने तपाईँ र ममा अभिषेक पर्याप्त हुनुपर्छ। र यहाँ अघि हामी हेर्दै थियौँ, एलिसा एलियाको पछि दौडे, एलियाको पछि हिँडे, एलियाको पछि लागे। र यहाँनिर पनि फिलिप चाहिँ, फिलिपको यो हामी यहाँ हेऱ्यौँ भने इथियोपियाको पछाडि उनी इथियोपियाको उच्च अधिक पदकारीको नपुंसकको पछाडि उनी दौडिरहेका छन्।
दौडिरहेका छन्, दौडिरहेका छन्, रथको पछि दौडिरहेका छन्। कसरी यो शक्ति, यो साहस दौड्ने, उनको रथको पछाडि दौड्ने साहस, यो शक्ति कसरी उनलाई आयो त? त्यो उनको बोलावट, बोलावट सँगसँगै उनीमा अभिषेक। परमेश्वरले यहाँ तिनवटा कुराहरू जोडिएका छन्। आज तपाईँहरूको बिचमा तिनवटा कुराहरू मिक्स छन्, बोलावट, दर्शन, अभिषेक। बोलावट, बोलावट, दर्शन, अभिषेक, यो तिनवटा कुराहरू समेटिएको छ यहाँ। बोलावट, दर्शन, अभिषेक। परमेश्वरले यहाँनिर चाहिँ एलियाको पछि दौड्न जब उनले अभिषेक प्राप्त गरे, जब च्यादर फालियो, तब उनी एलियाको पछि दौड्न थाले एलिसा, र परमेश्वरको मिसनमा उनी सहभागी भए। र जुन व्यक्तिको बोलावट भएको छ, यहाँनिर फिलिप पनि त्यही वचन छ, फिलिप पनि जब उनको बोलावट भएको छ तब उनी के गरेका छन् त? उनीलाई जब परमेश्वरले उनलाई दर्शन दिनुभयो, नयाँ ठाउँमा एउटा इथियोपियाको व्यक्ति गइरहेको गाजा, जुन सहरमा अहिले एकदम इजरायल र गाजाको एउटा युद्ध भएको अहिले हामीलाई थाहा छ, त्यही ठाउँको कुरा यहाँ बाइबलमा लेखेको छ, गाजा सहर। भर्खरै हामीले गाजा र इजरायलको युद्ध भएको हामीले थाहा पाएका छौँ। यही सहरमा, गाजा सहरको नजिकै मरुभूमिमा यो व्यक्ति, इथियोपियाको व्यक्ति जब रथमा गइरहेको थियो र येशूको बारेमा यो वचन त पढिरहेको थियो, तर उसले बुझिरहेको थिएन। यशायाह 53 को 7 र 8 पद उसले पढिरहेको थियो तर बुझिरहेको थिएन। त्यसलाई बुझाउनको लागि कसको बारेमा यो बोलिएको हो त भन्ने कुरा बुझेको थिएन। त्यसकारण त्यसलाई बुझाउनको लागि पवित्र आत्माले फिलिपलाई प्रयोग गर्नुभयो। तपाईँ र मलाई पनि परमेश्वरले आज संसारमा मानिसहरूले प्रभु येशूको बारेमा थाहा पाएका छन्, प्रभु येशूलाई येशूको बारेमा येशू हुनुहुन्छ भन्ने थाहा छ, तर येशूको बारेमा बुझाउनको लागि पवित्र आत्माले तपाईँ र मलाई आज चलाउन चाहनुहुन्छ। तपाईँ र मलाई उहाँले बोलाउट गर्नुभएको छ। मित्रहरू, परमेश्वरले तपाईँ र मलाई किन बोलाउनु भएको छ? जसले आज प्रभुलाई चिनेका छैनन्, प्रभुको बारेमा जानेका छैनन्, तिनीहरूलाई बुझाउनको लागि, तिनीहरूलाई बाटो सत्य जीवन येशू हुनुहुन्छ भने बुझाउनको लागि तपाईँ र मलाई प्रभुले बोलाउनु भएको छ। उहाँले मिसनमा जोड्न चाहनुहुन्छ, उहाँले चुन्न चाहनुहुन्छ, उहाँले जोड्न चाहनुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ र म साधारण व्यक्ति होइनौँ, तपाईँ र म उहाँबाट बोलाएका, चुनेका, छानेका व्यक्तिहरू हौँ र उहाँको राजदूतहरू हौँ, प्रतिनिधित्व गर्ने, स्वर्गको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हौँ, परमेश्वरको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले तपाईँ र मलाई कतिपय संसारिक कुराहरूबाट पटक पटक बाधा आउने स्वाभाविक कुरा हो, किनकि हामी परमेश्वरको कामको लागि हामी संसारका कुराको पक्षमा लड्दैनौँ, नराम्रो कुराको पक्षमा हामी कहिले चल्दैनौँ। हामी परमेश्वरको प्रतिनिधित्व गर्छौँ, स्वर्गको बारेमा हामी वर्णन गर्ने व्यक्ति हौँ। त्यस कारणले तपाईँ र मलाई प्रभु येशूले बोलाउनु भएको छ उहाँको काम गर्नको लागि। र यहाँनिर यो व्यक्तिले चाहिँ ठुलो पदाधिकारी व्यक्तिले येशूको बारेमा, यो कसको बारेमा लेखेको उसलाई थाहा थिएन। त्यस कारणले उसले भनेको छ, उसले के भनेको छ भने 31 पदमा, तब तिनले भने कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्न अनुरोध गरे। अब तिनले पढिरहेको धर्मशास्त्रको खण्ड, यो खण्ड थियो, अघि हामीले पढिसक्यौँ। यशायाको पुस्तकमा जो लेखेको त्यो कुरा यहाँनिर पनि उल्लेख गरेको छ र यसको अर्थ येशूको बारेमा हो भनेर उनले राम्रोसँग बताइदिए। तब जब उनले बुझाए तब उनले पानीको बप्तिस्मा लिन यो ठुलो उच्च इथियोपियाको उच्च नपुंसक व्यक्ति पानीको बप्तिस्मा लिन तयार भयो। हालेलुया, हालेलुया। आज कसैले नबताइकन कसरी परमेश्वरको वचन मानिसहरूले बुझ्ने, कसरी सुसमाचार मानिसहरू कहाँ पुग्ने, बताउने व्यक्तिको जरुरत छ। त्यो बताउनुको लागि प्रभुले तपाईँ र मलाई कुनै न कुनै मार्फतबाट बोलाउनु भयो। तपाईँ र मलाई पनि कुनै कुनै व्यक्तिले सुसमाचार सुनायो होला, कुनै न कुनै व्यक्तिले तपाईँ र मलाई बतायो होला स्वर्गको बारेमा। अनि तपाईँ र म आज अथवा तपाईँले केही बिमारीको लागि कसैले नबताइकन अलिअलि बिमारीको लागि तपाईँ चर्च आउनुभयो होला, तर पनि आए तापनि तपाईँ परिपक्व विश्वासी बन्न सक्नुभएको थिएन होला। तपाईँलाई पास्टरहरूले परमेश्वरको वचनबाट उत्साह दिनुभयो होला, तपाईँलाई बचाउनु अर्थ सिकाउनु भयो होला, बताउनु भयो होला। आज तपाईँ बुझ्नुभएको छ र पूर्ण बुझ्नुभएको छ र त्यस कारण तपाईँ अनन्त जीवनको भागीदार हुनुभएको छ। अब तपाईँ र म मात्र अनन्त जीवनको भागीदार हुनको लागि प्रभुले बोलाउनु भएको होइन। यसैमा सन्तुष्ट नहौँ, अझ धेरै व्यक्तिहरू प्रभुलाई नचिनेका व्यक्तिहरू आज कोही न कोही व्यक्तिले बताउन जरुरी छ उनीहरूलाई, उनीहरूले बुझिरहेका छैनन्, उनीहरू अलमलमा छन्। अब तपाईँ र मलाई परमेश्वरले बोलावट गर्नुभएको छ। बोलावट मात्रै गर्नुभएको छैन, उहाँले तपाईँ र मलाई चुन्नु पनि भएको छ। उहाँले चुन्नु मात्रै छान्नु भएको छ र उहाँको काम गर्नको लागि उहाँको अभिषेक दिनुभएको छ, उहाँको वरदानहरू दिनुभएको छ। अब तपाईँ र मेरो काम हो उनीहरूलाई बताउने, जसले प्रभुको बारेमा थाहा पाएका छैनन् उनीहरूलाई सुसमाचार सुनाउने। हालेलुया, हालेलुया। यसै वचनमा हामी हेर्छौँ प्रेरित 8:26-30 हामीले हेऱ्यौँ। अब हामी प्रेरित 21:8-13 हामी हेर्नेछौँ। प्रेरित 21 अध्याय त्यसको 8-13। जब तपाईँको बोलावट हुन्छ, जब प्रभुले तपाईँलाई बोलाउनुहुन्छ, जब बोलावट अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ भने शैतानले तपाईँलाई रोक्न प्रयास गर्नेछ। तपाईँको बोलावटलाई रोक्नको लागि, तपाईँको दर्शनलाई रोक्नको लागि शैतानले पटक पटक तपाईँलाई रोक्ने प्रयास गर्नेछ, समस्या ल्याउनेछ। यहाँनिर पनि एउटा समस्या आएको छ। प्रेरित 21 अध्याय त्यसको 8-13 पढ्नुहोस् छिटो।
भोलिपल्ट हामी बिदा भएर
भोलिपल्ट हामी बिदा भएर
कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा पस्यौँ।
कैसरियामा आयो, प्रचारक यही फिलिपको घरमा पस्यौँ।
तिनी ती 7 जना मध्ये एक थिए
ती 7 जना मध्ये जब छानिएका 7 जना मध्ये एक थिए।
र हामी तिनसँग बस्यौँ। अगमबाणी बोल्ने तिनका 4 जना अविवाहित छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए।
अगबास नामका एकजना अगमवक्ता त्यहाँनिर आए।
उनले हामी कहाँ आएर पावलको पटुका लिई
पाउलकै पटुका लिएर
आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ,
आफ्नै हातखुट्टा बाँधे। पवित्र आत्मा के भन्नुहुन्छ त?
यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्।
अन्य जातिहरूका हातमा सुम्पिदिने छन्।
यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ?
पाउलले के जवाब दिए?
किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु।
यरूशलेममा मर्न पनि म के छु? तयार छु। हेर्नुहोस् त, कतिपटक हामीलाई विश्वासीहरूबाट पनि हामीलाई रोकावट आउँछ। पावललाई ठिक हो, त्यो साँचो कुरा हो। पावल यरूशलेम गयो भने मानिसहरूले पक्रिनेछन्, यो अगबासले गरेको भविष्यवाणी ठिकै हो। तर पनि पावल त्यो भविष्यवाणीसँग डराएर पछि हट्न चाहँदैन थिए, रोकिन चाहँदैन थिए। परमेश्वरको मिसन यरूशलेममा जानु छ भने जाने हो, रोममा जानु छ भने जानु हो। परमेश्वरले जहाँ जा भन्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, उनी जानु थिए, चाहे मर्नु परोस्, त उनी रोकिन चाहँदैन थिए। कतिपटक हाम्रो जीवनमा अलिकति डर शैतानले हालिदिन्छ, तब हामी आफ्नो मिसनमा हामी रोकिन चाहन्छौँ, आफ्नो बोलावटलाई हामी सीमित पार्न चाहन्छौँ। बाइबलमा अघि हामी हेऱ्यौँ, मोसालाई चाहिँ परमेश्वरले जब राजाकै घरमा परमेश्वरले जब इजरायललाई छुटकारा दिनको लागि जब चुन्नुभएको थियो, तब उनले जब जवान भए थाहा पाए कि मिश्रीहरूले चाहिँ हाम्रै इजरायली भाइबन्धुहरूलाई चाहिँ यो कैदमा राखेको रहेछ भन्ने थाहा पाएर इजरायलीहरूलाई छुटकारा दिनको लागि आफ्नो बल प्रयोग गरे, तब उनलाई भाग्नु पर्यो। अनि उनी 40 वर्षसम्म भेडा बाख्रा चराए र यो अब मिश्रमा गएर उनले आफ्नो दर्शनलाई चाहिँ प्रयोग गर्न चाहँदैन, डराए। कतिपटक हामीलाई शैतानले डरले हाम्रो बोलावटलाई चाहिँ मारिदिन्छ, डरले चाहिँ हामीलाई अगाडि बढ्नदेखि रोकिदिन्छ। तर पावल चाहिँ यो व्यक्ति थिएनन्। उनी आफ्नो दर्शन, आफ्नो बोलावटलाई उनीले कहिले पनि कुनै डर तरालको, कुनै पनि नङ्गताले, कुनै पनि गरिबीले उनलाई चाहिँ परमेश्वरको मिसनमा अगाडि बढ्नदेखि रोक्न सक्दैन थियो। त्यसै कारणले प्रभुका जनहरू, यहाँनिर चाहिँ पावल चाहिँ शैतानले यो मार्फत यो पावलले उनलाई रोक्न खोजिरहेको थियो पावललाई, तर उनी चाहिँ अगाडि बढिरहे। हालेलुया, अगाडि बढिरहे। अभिषेकले तपाईँलाई रोक्दैन, अभिषेकले तपाईँलाई अगाडि बढ्नको लागि सहायता गर्छ। तपाईँको अभिषेकले तपाईँको बोलावटलाई अगाडि बढाउनको लागि सहायता गर्छ। अभिषेक पाएको व्यक्तिहरू सीमित कुरामा रोकिँदैनन्। अभिषेक पाएको व्यक्तिहरू अगाडि बढ्नको लागि तपाईँलाई सहायता गर्छ। जस्तो एउटा उदाहरणको लागि एउटा जाम भएको नट छ, नटमा तपाईँले एकदमै सिलिप हाल्नु लाग्छ, त्यो नट खुल्दैन, तपाईँले त्यो नटमा तेल हालिदिनु भयो भने त्यो के हुन्छ, नट खुल्न सजिलो हुन्छ। त्यस्तै कुरा चाहिँ जतिसुकै जाम भएको हृदय भए पनि जब तपाईँको हृदयमा अभिषेकले काम गर्छ परमेश्वरको, तब तपाईँ अगाडि बढ्नको लागि तपाईँलाई प्रेरणा जाग्छ। यहाँनिर चाहिँ फिलिप चाहिँ रथको पछाडि दौड्न पछि परेन, दौड्न पछि परेनन्। र एलिसा पनि परमेश्वरको पछाडि, यो एलियाको पछि दौड्न पछि परेन। अभिषेक आइसकेपछि आफ्नो बोलावट, जब तपाईँको बोलावट हुन्छ त्यो बोलावटलाई तपाईँले पुरा गर्नको लागि अभिषेकले तपाईँलाई सहायता गर्छ, अभिषेकले तपाईँलाई सहायता गर्छ। हालेलुया, हालेलुया। हुनसक्छ आज तपाईँ र मेरो जीवनमा पनि हामी घर, आफ्नो काम, आफ्नो व्यवसाय, यस्तो एलिसा जस्तै आफ्नो 12 हल गोरु जोते जस्तै, जस्तो अन्द्रियास सिमन पत्रुसले आफ्नो माछा मारिरहेका थिए, आफ्नो पेसा गरे जस्तै तपाईँ र म पनि आफ्नो पेसामा व्यस्त होला। तपाईँ र मलाई पनि आफ्नो बोलावटको बारेमा थाहा छैन होला, तर तपाईँ र मलाई चुन्नुको बारेमा थाहा छैन होला। तपाईँ काममा व्यस्त हुनुहोला, तर परमेश्वरले तपाईँलाई उहाँको काम गर्नुको लागि चुन्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई नयाँ तपाईँको गाडी होला, नोकरी होला, बिजनेस होला, काम होला, सबै कुरा होला, तपाईँ पनि यसरी एलिसा जस्तै आफ्नो काममा व्यस्त हुनुभएको होला, खेतीबारीको काममा होला, नोकरी होला, व्यवसाय होला। तपाईँलाई लाग्छ होला म आफ्नो काममा व्यस्त, तर परमेश्वरले मलाई बोलाउनु भएको छ कि, परमेश्वरले उहाँको कामको लागि मलाई चुन्नुभएको छ कि छैन जस्तो लाग्छ होला। तर परमेश्वरले तपाईँलाई चुन्न गइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई एलिसा, नयाँ एलिसाको रूपमा तपाईँलाई चुन्न चाहनुहुन्छ। एलिया छ भने एलिसाको जरुरी छ मण्डलीमा। मोसा छ भने मण्डलीमा यहोशूको खाँचो छ मण्डलीमा। तपाईँ र मेरो काम आज मण्डलीलाई एउटा मिसन दिएको छ, त्यो सारा संसारमा गएर चेला बनाउनु, सुसमाचार सुनाउनु, परमेश्वरको महान आज्ञा हो येशू ख्रीष्टको, त्यो मिसनलाई पुरा गर्नको लागि मण्डलीसँग सहकार्य गरेर आज यहोशूको खाँचो छ र आज चाहिँ मण्डलीमा एलिसाको खाँचो छ। र त एलिसा त्यो यहोशू बन्नको लागि तपाईँ र म आज परमेश्वरले तपाईँ र मलाई आज चुन्न गइराख्नु भएको छ, बोलाउन गइराख्नु भएको छ। हुनसक्छ तपाईँ र म दिनु आफ्नो काममा व्यस्त छौँ होला, तर पनि प्रभुले तपाईँलाई तपाईँको कामको समय काम छ, तर परमेश्वरले तपाईँलाई आफ्नो काम गर्नको लागि पनि चुन्न गइराख्नु भएको छ। र अघि हामी हेऱ्यौँ, परमेश्वरले काम गर्ने व्यक्तिहरूलाई चुन्नुहुन्छ। परमेश्वरले काम गर्ने व्यक्तिहरूलाई आफ्नो कामको लागि चुन्नुहुन्छ, बोलाउनुहुन्छ, आफ्नो कामको लागि नियुक्त गर्नुहुन्छ। परमेश्वरले अल्छीहरूलाई उहाँको काम गर्नको लागि चुन्नुहुन्न। परमेश्वरले अल्छीहरूलाई उहाँको काम गर्नको लागि चुन्नुहुन्न। मोसा भेडा बाख्रा चराइरहेका थिए, उनी परिश्रम गरिरहेका थिए, मरुभूमि एकदमै टन्टलापुरो घाममा चाहिँ उनी आफ्ना भेडा बाख्रा चराइरहेका थिए। त्यही काम गर्ने बेला परमेश्वरले मोसालाई बोलाउनु भयो। हालेलुया। बाइबलमा थुप्रै व्यक्तिहरू काम गरिरहेका छन्, तब परमेश्वरले बोलाइराख्नु भएको छ। मोसा जसरी बोलाउनु भयो त्यसरी चाहिँ हामी हेर्छौँ भने एलिसालाई पनि हामी हेर्छौँ भने एलिसाले पनि 12 हल गोरु जोतिरहेका छन्, काम गरिरहेका छन् खेतीबारीको, तब परमेश्वरले उनलाई बोलाउनु भयो। बाइबलमा हामी हेर्छौँ भने यहाँनिर अघि हामीले मर्कुस 1:16-20 हेऱ्यौँ, त्यहाँनिर हेऱ्यौँ उनीहरू चेलाहरूले माछा मार्ने काम गरिरहेका छन्, इमान्दारीसँग माछा मार्ने काम गरिरहेका छन्, तब प्रभु येशूले उनलाई बोलाउनु भयो। परमेश्वरले अल्छीहरूलाई काम चुन्नुहुन्न आफ्नो कामको लागि। परमेश्वरले उहाँको काम गर्ने व्यक्तिहरूलाई परमेश्वरले चुन्नुहुन्छ र काम गर्ने मेहनत गर्ने व्यक्तिहरूलाई परमेश्वरले चुन्नुहुन्छ। र ताकि उहाँको बोलावट जब सेवकाईमा उहाँले काम गर्नको लागि बोलाउनुहुन्छ तब सेवकाईमा पनि उनी अल्छी नगराउन्, तगडा रूपमा काम गराउन्। तपाईँलाई थाहा छ साउल भन्ने व्यक्ति नयाँ करारमा प्रेरित 9 अध्यायमा उनीहरूले दिउँसोको समयमा घोडामा यात्रा गरिरहेका थिए। उनको एउटा मिसन थियो, एउटा काम थियो, जे भए पनि उनले इमान्दारीसँग गरिरहेका थियो, विश्वासीलाई सताउनु, विश्वासीलाई सताउनु भनेर उनले पुर्जी अदालतबाट एउटा पुर्जी लिएका थिए विश्वासीलाई सताउनुको लागि। र जे भए पनि उनले जस्तो भए पनि उनले आफ्नो इमान्दारी काम गरेका। दिउँसोको समयमा तपाईँहरूमा के गर्न रुचाउँछौ, के गर्न रुचाउँछौ भन्नुहोस् त? दिउँसो 12 बजेको समयमा तपाईँहरूमा के गर्न रुचाउँछौ? हजुर, आराम गर्न रुचाउँछ। तर पावल चाहिँ दिउँसोको समयमा उनी काम गर्न महत्त्व दिएका छन्। जस्तो भए पनि विश्वासलाई सताउने खेदो भए उनले नजानेको बेलासम्म नजानेर भए तापनि, ईश्वरलाई नचिनेर भए पनि उनले चाहिँ काम गरिरहेका छन्। विश्वासीलाई सताउनु उनको मिसन थियो, विश्वासीलाई जेलखानामा हाल्नु उनको मिसन थियो। दिउँसोको समयमा उनी उनको बोलाउट हुने बेला उनी घोडामा यात्रा गरेर विश्वासीलाई खेदो गर्न गइरहेका छन्। उनको यो पेसा थियो, उनको काम थियो, उनको त्यति बेला परमेश्वरले उनलाई बोलाउनु भएको छ। कति बेला बोलाउनु भयो? पाउल सुतिरहेको बेला बोलाउनु भयो, पाउलले खाना खाइरहेको बेला बोलाउनु भयो, पाउलले के साउलको जीवनी हुने बेला के गरिरहेको बेला परमेश्वरले साउललाई बोलाउनु भयो। प्रेरित 9 अध्याय अनुसार उनी यात्रा गरिरहेका थिए, उनी टन्टला घाममा यात्रा गरिरहेका थिए, परिश्रम गरिरहेका थिए। के परिश्रम? केलाई मार्नको, कसलाई जेलखानामा हाल्नको लागि? विश्वासीलाई, परमेश्वरका जनलाई खेदो गर्नु पनि उनको मिसन थियो। उनले नजाने भए तापनि उनले आफ्नो विचारले राम्रो काम गरेको जस्तो उनलाई महसुस थियो। काम गरिरहेका थिए, काम गरिरहेका थिए। त्यति बेला परमेश्वरको ज्योति, तेज ज्योति, सूर्यभन्दा पनि तेज ज्योति उनीमाथि आयो र परमेश्वर उनीसँग बोल्न थाल्नुभयो। हालेलुया। तपाईँ जब जब काम गर्नुहुन्छ तब त काम गर्ने व्यक्तिहरूलाई, आफ्नो पेसा आफ्नो व्यवसायमा ध्यान दिने व्यक्तिहरूलाई परमेश्वरले बोलावट गर्नुहुन्छ। बाइबलमा थुप्रै व्यक्तिहरूलाई परमेश्वरले काम गरिरहेको बेला बोलाउनु भएको छ। मत्तीले कर अड्डामा कर उठाइरहेका थिए, त्यति बेला परमेश्वर येशूले भन्नुभयो, आओ मलाई पछ्याओ। कर उठाउने बेला, काम गर्ने बेला, जस्तो सुकै काम होस्, तपाईँले इमान्दारीसँग तपाईँहरू मैले आफ्नो काम गर्ने बेला परमेश्वरले तपाईँलाई काम गर्ने व्यक्तिलाई परमेश्वरले बोलावट गर्नुहुन्छ। हालेलुया। अल्छीहरूलाई परमेश्वरले चुन्नुहुन्न। एउटा विषय हामीले यहाँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले कस्तो व्यक्तिलाई चुन्नुहुन्छ आफ्नो काम गर्नुको लागि? काम गर्ने व्यक्ति, आफ्नो खेतीबारीको काम होला, आफ्नो व्यवसायको काम होला, जे भए पनि काम गर्ने व्यक्तिहरूलाई परमेश्वरले चुन्नुहुन्छ, ताकि उनीहरूले परमेश्वरको सेवामा काम गर्ने बेला पनि अल्छी नगरून्। र त्यसमा अल्छी, जब अल्छीपन आउँछ तब तब परमेश्वरले आफ्नो आत्मा अभिषेक दिनुहुन्छ र अझै अगाडि बढ्न साथ दिनुहुन्छ। त्यसकारण त गलातीको पुस्तकमा लेखेको छ लम्पटपना। लम्पटपना भनेको के हो? लम्पटपना हुने व्यक्तिहरू कहाँ हुने छैनन् गरे? स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। के गरे? गलाती 5:19 देखि अगाडि हेऱ्यौँ भने के छ अरे? लम्पटपना भन्ने शब्द त्यहाँ चलाइएको छ। लम्पटपना, लम्पटपना भनेको सुस्तीपना पनि हो, अल्छीपना पनि हो, सुस्तीपना पनि हो। केही गर्न बाइबलै पढ्न मन नलाग्ने, बाइबल पढ्दा हाई हुई आउने, प्रार्थना गर्न मन नलाग्ने, प्रार्थना गर्दा हाई हुई आउने, एउटा लेखै लेख्न मन नलाग्ने, अल्छीपना। त्यहाँसम्म पनि हामीलाई सुस्तीपना, लम्पटपना आउँछ भने प्रार्थना गर्न पनि सक्दैनौँ, वचन पढ्न पनि सक्दैनौँ, केही गर्न सक्दैनौँ भने त कसरी परमेश्वरले सेवाकाईमा प्रयोग गर्नुहुन्छ त? कसरी परमेश्वरले हामीलाई बोलाउट उहाँको काम गर्नुको लागि नियुक्त गर्नुहुन्छ त? त्यस कारणले त्यस्ता सुस्तीपना, लम्पटपना भएका व्यक्तिहरूलाई उनीहरू स्वर्गको राज्यमा पनि प्रवेश गर्ने छैनन् भनेर स्पष्ट लेखेको छ। छ तपाईँको बाइबलमा छ? आउनुहोस् अब यूहन्नाको पुस्तकलाई 15 अध्यायको 16 पद छिटो पढ्नु।
मलाई तिमीहरूले चुनेनौ,
मलाई तिमीहरूले चुनिनौ,
तर मैले तिमीहरूलाई चुने
तर मैले तिमीहरूलाई चुने,
र तिमीहरूलाई नियुक्त गरे
तिमीहरूलाई मैले नियुक्त गरेँ।
कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्।
फल फलाऊ, तिमीहरूको फल रहिरहोस्।
यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
बस बस 20 अध्याय 20 पद र 21 पद पनि हामी हेरौँ। 20 पद र 21 पदमा के छ?
मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन।
याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन।
तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्।
तिमीहरूलाई पनि सताउने छन्।
तिनीहरूले मेरो वचन पालना गरे भने तिमीहरूको वचन पनि पालना गर्नेछन्। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्।
तिनीहरूले प्रभुलाई नचिनेका बिचमा तपाईँ र प्रभुले तपाईँ र मलाई चुन्नुभयो। पहिलो कुरा कतिजनालाई प्रभुले चुन्नुभएको? कतिजनालाई चुन्नुभएको प्रभुले? प्रभुले तपाईँलाई बोलाउनु मात्रै भएन मित्रहरू, प्रभुले तपाईँलाई उहाँको काम गर्नुको लागि चुनिसक्नु भएको छ। त्यस कारणले लेखेको छ, तिमीहरूले मलाई चुनिनौ, के छ? मैले तिमीहरूलाई चुने। उहाँको काम गर्नु, उहाँले बोलाउनु मात्रै भएन, उहाँले तपाईँ र मलाई उहाँको काम गर्नुको लागि चुन्नु पनि भएको छ। अब उहाँले चुन्नु भएको छ भने अब कहाँ जाने त तपाईँ र म के गर्नुको लागि चुन्नु भएको छ अरे? उहाँको काम गर्नुको लागि। उहाँको काम के हो त? सारा संसारका मानिसहरूलाई, आफ्ना छरछिमेकलाई येशूको बारेमा सुसमाचार सुनाउनु, येशूको बारेमा बताउनु र उनीहरूलाई पनि परमेश्वरको कामको लागि बोलावट गर्नु, चुन्नु, उहाँको कामको लागि बोलावट गर्नु। र उहाँले भन्नुहुन्छ 20 र 21 पदमा कि यो तिमीलाई नजानिकन जब तिमीहरूलाई मेरो आज्ञालाई उनीहरूले पालन गर्छ भने तिमीहरूलाई पनि उनीहरूले पालन गरेर तिमीहरूलाई पनि के गरेछन्, के गरे? यसलाई 20 र 21 फेरि पढौँ।
मैले तिमीहरूलाई भनेको वचन याद राख,
मैले तिमीलाई भनेको वचन के राख, याद राख,
नोकर घरको मालिकभन्दा ठुलो हुँदैन।
नोकर घरको मालिकभन्दा ठुलो हुँदैन।
तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्।
तिमीहरूलाई पनि सताउनेछन्।
तिनीहरूले मेरा वचन पालन गरे भने तिमीहरूको वचन पनि पालना गर्नेछन्। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्।
मलाई पठाउन नै चिन्दैन। कतिपटक प्रचारकहरूलाई मार्ने गरेका छन् होइन, कतिपटक खेदो गर्ने गरेका छन्। किन त्यो सबै किन गरे त? उनीहरूले चिन्दैनन् प्रभुलाई। त्यस कारण तपाईँ र मलाई पनि कतिपटक प्रभु काम गर्ने बेला, अरूलाई सुसमाचार सुनाउने बेला हामीलाई सतावट आउँछ। हामीले त्यसलाई अनौठो मान्नु हुँदैन, किनकि प्रभुले हामीलाई चुन्नुभएको छ। अब हामी अरूलाई पनि, प्रभु नपाएका व्यक्तिहरूलाई पनि हामीले बोलावट गर्नको लागि सुसमाचार। प्रेरितको पुस्तक 9 अध्याय त्यसको 4 देखि 6 सम्म ठुलो स्वरले पढिदिनुहोस्।
तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने,
अघि हामीले पढ्दै थियौँ यिनको बारेमा। साउल चाहिँ जब भैँमा लोटे तब उनले के आवाज सुने?
साउल, साउल, तिमी किन मलाई सताउँछौ?
साउल साउल तिमी किन मलाई सताउँछौ?
तिनले भने, प्रभु तपाईँको को हुनुहुन्छ?
प्रभु तपाईँ को हुनुहुन्छ?
अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ।
म येशू जसलाई तिमी सताउँदछौ। हालेलुया। अघि हामी हेर्दै थियौँ प्रभुले नाम लिएर बोलाउनुहुन्छ। यहाँनिर दुईचोटि नाम साउलको पनि दोहोरिएको, साउल साउल तिमी किन मलाई सताउँछौ। दुईचोटि यहाँनिर नाम दोहोरियो। बाइबलमा एकभन्दा दुईचोटि कसैको नाम दोहोरिएको छ भने ती व्यक्तिहरू प्रभावकारी काम गर्ने व्यक्तिहरू हुन्छन्। मैले अघि तपाईँलाई भन्दैछु। र यहाँनिर अघि हामीले भनिसक्यौँ साउलको जीवनी धेरैजसो प्रभुले उनलाई काम गरिरहेको बेला बोलाउनु भयो, सुन्नुभयो र साउलको जीवनीबाट उनी पावल बन्न पुगे, परिवर्तन भए र पछि गएर उनी शक्तिशाली प्रभुको सेवा गर्ने व्यक्ति पुगे। किनकि उनी प्रभुलाई थाहा थियो उनी दिउँसोको समय पनि आराम गर्दै भने यो मान्छेले, यो व्यक्तिबाट ठुलो काम यसले गर्नेछ मेरो काम, यसलाई मैले चुनेँ भने। त्यस कारणले परमेश्वरले साउललाई चुन्नुभयो र उनी पावल भए, बोलाउनु भयो र उनलाई चुन्नुभयो र उनको काम, परमेश्वरको काम गर्नको लागि उनी तयार पनि भए र उनीद्वारा शक्तिशाली काम भए। आउनुहोस् हामी सरसरी जानेछौँ। रोमी 1:1 देखि उनले के भन्छन्? 6 पद, रोमी 1:1 पद अनि 6 पद, रोमी 1:1 अनि 6 पद।
म पावल येशू ख्रीष्टको दास,
म पावल येशू ख्रीष्टको दास
प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति
प्रेरित हुनलाई बोलाएको परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हो।
अलग गरिएको हुँ।
6 पद।
तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ।
येशू ख्रीष्टका हुनको लागि बोलाएका छौ। पावलले के भन्छन्? म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाएको हो। मेरो बोलावटलाई आज तपाईँहरू मैले आफ्नो बोलावटलाई पावलले चिने जस्तै चिन्न जरुरी छ। अघि पावलले के गर्दै थिए त? उनको बोलावट भयो, उनी दौड्दै थिए, घोडामा यात्रा गर्दै थिए, उनी लोटे, उनका पाप आँखाहरू बन्द भए, उनले आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? उनको जब बोलावट भयो त्यसपछि रोमीको पुस्तकमा आएर उनले भन्छन् मेरो बोलावट के हो त? म येशू ख्रीष्टको प्रेरित हुनलाई बोलाएको हुँ। आज धेरै विश्वासीहरूले आफ्नो बोलावटलाई नचिनिकन अन्धाधुनमा पावलले भन्छन् एक ठाउँमा म हावामा मुक्का हाने जस्तै जीवन जिउँदिनँ, हावामा मुक्का हाने जस्तै। कतिपटक हामी विश्वासीहरूले विश्वास त गर्छौँ तर हावामा विश्वासी जीवन यस्तो जिउँछौँ कि मलाई परमेश्वरले के कामको लागि बोलाउनु भएको, के कामको लागि नियुक्त गर्नुभएको, चुन्नुभएको छ भन्ने कुरा बुझ्दैनौँ। पावलले चाहिँ यहाँनिर क्लियर रूपमा भन्छन् कि म पावल येशू ख्रीष्टको दास हुँ र मेरो बोलावट चाहिँ प्रेरित हुनको लागि बोलाएको हुँ, म उहाँको सुसमाचार पुर्याउनुको लागि बोलाएको हुँ। र 6 पदमा उनले भन्छन् तिमीहरू पनि ख्रीष्टका लागि बोलाएका हौ, उहाँको काम गर्नको लागि बोलाएको। हामीलाई पनि उनले भन्छन् तिमीहरूको बोलावट पनि ख्रीष्टसँग गाभिएको छ। हालेलुया।
उहाँको काम गर्नुको लागि तपाईँ र मलाई बोलाउनु भएको हो। मण्डलीमा आएर उफ्रिनुको लागि, कराउनुको लागि, ताली मात्रै बजाउनुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। गीत गाउनुको लागि प्रभुले हामीलाई त्यसको लागि मात्रै हामीलाई बोलाउनु भएको होइन। हामीलाई प्रभुले उहाँको काम गर्नुको लागि बोलाउनु भएको। यो कुरा कहिले पनि हामीले भुल्नु हुँदैन। एक बेला कसैको कुनै न कुनै व्यक्ति मार्फत प्रभुले हामीलाई सुसमाचार पुग्यो, हामी कहाँ पुग्यो र हामीलाई उहाँहरू मार्फत हामीले प्रभुलाई पायौँ। अब कोही नै धेरै व्यक्तिहरू आज प्रभुलाई नपाएका व्यक्तिहरू छन्, तिनीहरूलाई कसले बताउने? प्रभुमा उद्धार र मुक्ति छ भने कसले बताउने? अघि यो नपुंसकले भने जस्तै कसैले नबताइकन कसरी थाहा पाउने, कसले बताउने? त्यस कारणले प्रभुका जन तपाईँ र मेरो बोलावट उहाँको काम गर्नुको लागि भएको, उहाँको चेला हुनुको, उहाँको चेला भएर उहाँको काम गर्नुको लागि भएको हो। त्यस कारणले रोमियोको 1 र 6 पदले पावलले भन्छ, म मेरो बोलावटलाई म चिन्दछु, मेरो बोलावट हो प्रेरित, उहाँको सुसमाचार सुनाउनुको लागि, प्रभु नचिनेका व्यक्तिलाई सुसमाचार सुनाउनुको लागि मेरो बोलावट भएको। तपाईँ र मेरो बोलावट के को लागि भएको छ? तपाईँ र मलाई परमेश्वरले के कामको लागि चुन्नुभएको छ? के तपाईँलाई आफ्नो बोलावटको बारेमा थाहा छ? के तपाईँलाई आफ्नो बोलावटको बारेमा थाहा छ? हामीलाई धेरै जसो विश्वासीहरूलाई के थाहा छ भने मण्डलीमा जानुपर्छ, विश्वासी भएपछि ताली बजाउनुपर्छ, नाच्नुपर्छ। चेलाहरूले यो कहिल्यै पनि प्रार्थना गरेनन्, प्रभुसँग अनुरोध गरे, प्रभु मलाई डान्स गर्न सिकाउनुहोस् भनेनन्। मत्ती 6:9 चेलाहरूले यस्तो प्रार्थना कहिल्यै पनि प्रभुसँग मलाई डान्स गर्न सिकाउनुहोस्, मलाई किबोर्ड बजाउन सिकाउनुहोस्, मलाई गिटार बजाउन सिकाउनुहोस्, मलाई चाहिँ भोकल गर्न सिकाउनुहोस्। चेलाहरूले यो खालको प्रभुसँग भनेनन्। चेलाहरूले यो अनुरोध गरे प्रभुसँग, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। हालेलुया। हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। प्रभुले उनलाई सिकाउनु भयो चेला कसरी बनाउने, कसरी संसारमा गएर पवित्र आत्माको काम कसरी अगाडि गर्ने, प्रभुले सिकाउँदै जानुभयो उनलाई। तपाईँ र मेरो आज प्रार्थना हुनुपर्छ। हामी ताली विश्वास गरिसकेपछि ताली बजाउने, भजन गाउने, कराउने मात्र होइन, हाम्रो यो उद्देश्य होइन। हामीले प्रभुलाई यो त विश्वासीले गर्नुपर्ने गुण हो, यो चाहिँ जहाँ पनि गर्नुपर्छ। भजन, प्रार्थना, आराधना त गर्नै पर्छ, यो विश्वासीभित्र भएको गुण हो। तर यस बाहेक पनि हामीलाई प्रभुले अरू जिम्मेवारी दिनुभएको छ। त्यो संसार बाहिर संसारमा गएर प्रभु नचिनेका व्यक्तिहरूलाई येशूको बारेमा बताउनुको लागि तपाईँ र मलाई प्रभुले बोलाउट गर्नुभएको छ। हालेलुया। हामीलाई मिसन दिनुभएको छ। त्यो मिसन पुरा गर्नको लागि पावलले यहाँ विभिन्न बाइबलमा भएका व्यक्तिहरूले पुरा गरेका छन्, परमेश्वरको मिसनमा जोडिएका छन्। यदि हामी उहाँको मिसनमा पुरा गर्दैनौँ, खालि ताली मात्रै बजाउँछौँ भने हामी आफैमा धोकामा छौँ। येशूको महान आज्ञा के हो थाहा छ? के हो? मत्ती 28 अध्याय 18-20, जाओ चेला बनाओ, जाओ चेला बनाओ। हरेक विश्वासीले एक एक व्यक्तिलाई चेला बनाउनु जरुरी छ। चेला चाहिएको छ प्रभुलाई। प्रभु जहिले पनि आज तपाईँ र मबाट भविष्यवाणी बोल्ने वरदान छैनन्, तपाईँ र मबाट रोगी बिमारी निको पार्ने वरदान छैनन्। किन छैनन् त? हामी चेला बन्दैनौँ। प्रभुले जहिले पनि चेलाद्वारा काम गर्नुहुन्छ, सदस्यबाट होइन। चेलाको हृदय जब तपाईँको भित्र आउँछ तब मात्रै उहाँले अचम्मको काम तपाईँ मेरो जीवन गर्नुहुन्छ। धेरै व्यक्तिहरू चेला नभएको कारणले प्रभुले अचम्मको काम गर्न सक्नुभएको छैन। आउनुहोस् हामी अर्को पदलाई हेरौँ। पहिलो कोरिन्थी 1:1, दोस्रो कोरिन्थी 5:20। यसरी हामी नयाँ नयाँ पदहरूबाट हामी हेर्नेछौँ, छिटो पढ्नेछौँ।
परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रो भाइ सोस्थेनसबाट
के गर्न बोलाएका अरे?
प्रेरित हुनलाई।
प्रेरित हुनलाई बोलाएका। प्रेरित हुनलाई बोलाएका र बोलाइएका के कामको लागि हामीलाई बोलाउनु भएको छ प्रभुले, आज हामीले बुझ्नु पर्नु जरुरी छ। र अर्को पदले भन्छ 5:20 के भन्छ? दोस्रो कोरिन्थी हामी सरी 7को पहिलो कोरिन्थी 7:20 पनि हेरौँ, 20-24। पहिलो कोरिन्थी 7 अध्याय त्यसको 20-24 सम्म छिटो पढौँ।
जुन अवस्थामा मानिसलाई बोलावट भएको छ
जुन अवस्थामा मानिसलाई बोलावट भएको छ
त्यसैमा नै हरेक मानिस रहिरहोस्।
त्यसैमा नै हरेक मानिस रहिरहोस्।
तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ,
तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ, यदि कमारा थियौ भने त्यसको वास्ता नगर,
यदि थियौ भने त्यसको वास्ता नगर, तर
स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ।
त्यसको फाइदा उठाऊ।
हालेलुया, हालेलुया।
आमेन।
दोस्रो कोरिन्थीतिर हामी जानेछौँ, फटाफट हामी पदहरूलाई लिनेछौँ। दोस्रो कोरिन्थी 5:20, छिटो पढौँ।
यसकारण हामी ख्रीष्टका राजदूत हौँ
यसकारण हामी के हौँ त? बोलाएका व्यक्तिहरू ख्रीष्टका राजदूत पनि हौँ।
र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ।
परमेश्वरले हामीद्वारा के अनुरोध गरिराख्नु भएको छ?
ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
परमेश्वरसँग मिलापमा आओ। हालेलुया। हामीलाई परमेश्वरले बोलावट गर्नु मात्र भएन, उहाँले आफ्ना हामीलाई के गर्नुभएको छ? उहाँको राजदूत बनाउनु भएको छ। राजदूत भनेको के हो? मिलाप गराउने। राजदूतको काम के हुन्छ? प्रभु नपाएका व्यक्तिहरूलाई हाम्रो काम के हो? प्रभुमा मिलाप गराउनु, सुसमाचार सुनाएर प्रभुमा बचाउनु, प्रभुसँग जोडिदिनु। एउटा देशको राजदूत गएर अर्को देशसँग मिलाप गराउँछ, वार्ता मिलाइदिन्छ। राजदूतको काम त्यो हो। हामी परमेश्वरको, हाम्रो बोलावट के भएको छ? हामी स्वर्गको तर्फबाट, परमेश्वरको तर्फबाट संसारमा येशूलाई नचिनेका व्यक्तिहरूलाई परमेश्वरसँग मिलाप गराउने काम पनि हाम्रो हो। परमेश्वरले तपाईँलाई मलाई त्यो कामको लागि बोलावट गर्नुभएको छ। हालेलुया। त्यो कामको लागि बोलावट गर्नुभएको छ। प्रभु नपाएका व्यक्तिहरूलाई प्रभुमा जोड्नको लागि, मिलाप गराउनको लागि तपाईँ र मलाई उहाँले बोलावट गर्नुभएको छ। हालेलुया।
आमेन। वा कुनै मानिसहरूद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ।
छे पद पनि पढ्नुभयो।
मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
हामीले हेऱ्यौँ कि यहाँनिर गलाती 1:1 पदलाई हामीले हेऱ्यौँ। एक पदलाई फेरि पढौँ सर।
पावल ख्रीष्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसहरूद्वारा पठाइएको होइन,
मानिसहरूबाट पठाइएको होइन,
तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो
येशू ख्रीष्ट जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो
उहाँबाट पठाइएको हुँ।
उहाँबाट पठाइएको। तपाईँ र मलाई मेरो बोलावट चाहिँ एउटा मानिसबाट होइन मित्र। तपाईँ र मेरो बोलावट येशू ख्रीष्ट जो मृत्युबाट जीवित उठ्नुभएको छ उहाँद्वारा भएको छ। हालेलुया। तपाईँले चर्चमा जुन पनि जिम्मेवारी पाउनुहुन्छ, जुन काम गर्नको लागि बोलावट तपाईँलाई जिम्मेवारी दिइन्छ, त्यो जिम्मेवारी पनि तपाईँले एउटा साधारण व्यक्तिले दिएको नसोध्नुहोस्। त्यो परमेश्वरबाट नै तपाईँलाई त्यो जिम्मेवारीको लायक हुनुभयो, त्यो बोलावटको लायक हुनुभयो, त्यस कारणले तपाईँले त्यो जिम्मेवारी पाउनुभएको छ। त्यस कारणले कहिले पनि आफूले पाएको जिम्मेवारीलाई हामीले के गर्नु हुँदैन, आफूले पाएको जिम्मेवारीलाई चाहिँ हामीले लत्याउनु हुँदैन। त्यो किनकि परमेश्वरबाट आएको हो। र पावलले यहाँ यो प्रमाणित गर्छन् कि यो मैले जुन बोलावट पाएको छु यो कुनै मानिसबाट होइन, साधारण व्यक्तिबाट होइन, यो जीवित मृत्युबाट जीवित हुनुभएको व्यक्तिले मलाई यो काम गर्नको लागि पठाउनु भएको छ, बोलाउनु भएको छ। तपाईँ र मलाई पनि जीवित परमेश्वरले उहाँको काम गर्नको लागि बोलाउनु भएको छ, चुन्नु भएको छ, छान्नु भएको छ र उहाँको काम गर्नको लागि हामीलाई नियुक्त गर्नुभएको छ र पठाउनु भएको छ। जाओ सारा संसारका मानिसहरूलाई मेरो नाउँमा सुसमाचार सुनाऊ। हालेलुया, हालेलुया, हालेलुया। अब हामी एफिसी 4:1 हेर्नेछौँ। यसरी फिलिपीमा, कलसीमा हामी यसरी अगाडि बढ्दै जानेछौँ। एफिसी 4:1, त्यसपछि फिलिपी निकालेर बस्नुहोला।
यसकारण म प्रभुको निम्ति एक कैदी
यसकारण म प्रभुको निम्ति एक कैदी
तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु
तिमीहरूलाई आग्रहपूर्वक म के गर्छु, बिन्ती गर्दछु,
कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर।
जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। हालेलुया।
आमेन।
जुन बोलावटमा तपाईँ र म बोलाएका छौँ त्यही जीवनको यो जीवन चाहिँ त्यही अनुसारको बोलावट अनुसारको जीवन चाहिँ तपाईँ र मैले यापन गर्न जरुरी छ। कतिपटक हामीलाई थाहा हुन्छ म प्रभुले मलाई कुन कामको लागि बोलाउनु भएको छ, त्यो थाहा पाए थाहा पाएन पनि हामी त्यो अनुसारको जीवन हामी जिउँदैनौँ। आफ्नो जीवन मलाई अचम्म कुरा के लाग्छ भने तपाईँ र मलाई पास्टरको बोलावट भएको छ, चर्चमा पास्टरी सेवा गर्दैछु भने म पास्टर हुँ भन्ने कुरा मैले जान्नुपर्छ। यदि मैले आफ्नो जिउने शैलीलाई ध्यान दिनुपर्ने हुन्छ, म अगुवा हुँ, म पास्टर हुँ भने मैले रक्सी पिउनुहुन्न, मैले व्यभिचार गर्नुहुन्न, मैले चोरी गर्नुहुन्न, मैले झुट बोल्नुहुन्न, मैले यो कुराहरू थाहा पाउनुपर्छ राम्रोसँग। म अगुवामा मेरो भित्र हुनुपर्ने गुण के के हुन् त्यो मैले जान्नुपर्छ। मलाई परमेश्वरले पास्टरको लागि बोलावट गर्नुभएको छ भने मैले पास्टरी अनुसारको बोलावट अनुसारको जीवन पनि जिउन जान्नुपर्छ। कतिपय हामीसँग बोलावट त भएको छ, तर बोलावट एकातिर छ, हाम्रो जिउने शैली एकातिर छ, हाम्रो बोलावट एकातिर छ। शनिबारको दिन मात्रै हाम्रो बोलावट देखा पर्छ, अरू दिन चाहिँ हाम्रो बोलावट एकातिर, हाम्रो जिउने शैली एकातिर छ, हामीले बोल्ने जीवन एउटातिर छ, हाम्रो जिउने शैली एकातिर छ। त्यस कारणले पावलले यहाँनिर स्पष्ट भन्नुहुन्छ कि तिमीहरूको बोलावट जुन बोलावट भएको त्यो अनुसारको जीवन तिमीहरू यापन गर। कतिपय मेरो बोलावट यो हो, म यस्तो औदाको व्यक्ति हुँ, मैले यो गरेर सुहाउँदैन। कतिपटक भाइ बहिनीहरूले क्वायरको लिडरहरूसँग टिकटक बनाएको हुन्छ। कुन गानामा टिकटक? उदाहरणको लागि संसारी गानामा टिकटक बनाएको हुन्छ। उसले यो कुरा भुलिहाल्छ कि म कुन लेभलको व्यक्ति हुँ, मलाई कुन कामको लागि बोलावट गर्नुभएको छ। टिकटक बनाउनुहोस्, टिकटकसँग म विरोधी होइन, तर कुन खालको टिकटक बनाउनु, क्रिस्चियन गीतमा बनाउनुहोस्, सन्देशमूलक टिकटक बनाउनुहोस्, म त्यसको विरोधी छैन। तर तपाईँले जुन सन्देश, मैले जुन सन्देश बाँड्छौँ नि, चाहे युट्युबबाट होस्, चाहे फेसबुकबाट होस्, चाहे टिकटकबाट होस्, तर त्यो चाहिँ हाम्रो जीवन, हाम्रो बोलावटसँग मेल खानुपर्छ, हाम्रो बोलावटसँग मेल खानुपर्छ। यदि म पास्टर हुँ भने मैले संसारिक गीतमा टिकटक बनाउँदै नाचेँ भने, मैले अरू दिन चाहिँ प्रचार गर्छु भने के रुस अरूले त्यो मलाई कुन दृष्टिले हेर्ला, के मेरो बोलावटसँग त्यो म्याच खायो त? त्यस कारण पावलले भन्छन् आज धेरै व्यक्तिहरूले आफ्नो जीवनी एकातिर छ, आफ्नो बोलावट एकातिर छ। म कुन कामको लागि चुनिएको हुँ, म कस्तो व्यक्ति हुँ त्यो हामी हेर्दैनौँ। तर हाम्रो शनिबारको दिन अन्य दिन चाहिँ हामी भक्तिको जीवन जिउँछौँ, तर अरू दिन चाहिँ हाम्रो के हुन्छ त विभिन्न कुरा। मलाई धेरै दुःख लाग्छ, मलाई धेरै दुःख लाग्छ पास्टर खानदानसँग रिलेटिभ सम्बन्ध बनाएको व्यक्तिहरूले आफ्नो जीवनलाई ख्याल नगर्दा मलाई धेरै दुःख लाग्छ कि पास्टर खानदानसँग सम्बन्धै नजोड्नुहोस्। यदि पास्टर, पहिलो कुरा पास्टर खानदान, दोस्रो कुरा विश्वासी खानदान। पास्टर खानदानसँग सम्बन्ध जोडेको व्यक्तिको जोडिएको सम्बन्ध जोडिएको छ, पास्टर त पास्टरै हुनुभयो, पास्टरले त्यो गर्नुहुन्न। तर पास्टरले राम्रो जीवन जिउनु भएको छ भने पास्टर खानदानसँग जोडिएको व्यक्तिहरूको परिवारको कारणले टिकटकहरूमा भिडियो नराम्रो नराम्रो भिडियो, छाडा भिडियो बनाउँदाखेरि पास्टरसम्मको त्यो मण्डलीसम्मको के भयो, दाग लाग्यो। कसरी भयो त? एउटा क्रिस्चियन परिवारमा भएको व्यक्तिहरूको यो टिकटकहरू कस्तो छ त? छाडापनको टिकटक छ। आज तपाईँले फेरि एकचोटि यसलाई पढेको म चाहन्छु, फेरि पढ्नुहोस्।
त्यसकारण म प्रभुको निम्ति एक कैदी
यसकारण प्रभुको निम्ति म एउटा कैदी, पावलले भन्नुहुन्छ,
तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु
तिमीहरूलाई म आग्रहपूर्वक बिन्ती गर्दछु,
कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ
तिमीहरू जुन बोलावटमा बोलाएका छौ
त्यही योग्यको जीवनयापन गर।
त्यही योग्यको जीवन यापन गर। हामीले कुन पद हेर्दैछौँ अहिले?
एफिसी 4:1।
हजुर, एफिसी 4:1 पद पढ्दैछौँ। के गर्ने अरे?
जुन बोलावटमा हामी बोलाइएका छौँ त्यही योग्यको जीवनयापन गर।
त्यही बोलावट अनुसारको योग्यको जीवन यापन गर। यहीँनिर हामी चुकेका छौँ आज मित्रहरू। आज विश्वासी परिवार, पास्टर परिवार, विश्वासी परिवार यहीँनिर चुकेका छौँ। त्यस कारणले त हाग्गैको पुस्तक 1:5 लेखेको छ, तिमीहरू आफ्ना चालचलनमा होसियार साथ विचार गर। अरूले भन्नुभन्दा पनि हामीले आफ्ना जीवन चालचलनमा होसियार साथ विचार गर्नु जरुरी छ। हिजोको दिन बिमारी हुँदा प्रभुले हामीलाई छुटकारा दिनुभयो। मिस्रीहरू इजरायलीहरू मिश्रमा दासत्व हुँदा रुवाबासी थियो, प्रभुले आफ्ना दासहरूलाई पठाएर छुटकारा दिनुभयो। यही इजरायलीहरू पटक पटक दासत्वमा परेका छन्। न्यायकर्ताको पुस्तकमा इजरायली आफ्ना आफ्ना गिदोन मार्फत अन्य अन्य व्यक्तिहरू मार्फत परमेश्वरले उनलाई छुटकारा दिनुभयो। तर याद गर्नुहोस्, जब हाग्गैको पुस्तकमा यही इजरायलीहरू जान्छन्, उनीहरू आफ्ना बिल्डिङ घर बनाएका छन्, आरामदायक घर बनाए। त्यो परमेश्वरले छुटकारा दिएको दिनलाई, पुर्खाहरूलाई छुटकारा दिएको दिनलाई उनले बिर्से। तब उनीहरू श्रापित भए। उनीहरूले खाना पिउने सबै कुरा जति पनि खाना खान्थे तिनीहरू अगाउँदैन थिए, पानी पिउँथे तिर्खा मर्दैन थियो, कपडा लगाउँथे नाना हुँदैन थिए, पैसा कमाउँथे पाल परेको थैलीमा हालिरहेका थिए र उनीहरू आशिषित भइरहेका थिएनन्। प्रिय प्रभुका जनहरू, अनि प्रभुले भन्नु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, आफ्ना चालचलनमा होसियार साथ विचार गर। आज तपाईँ र मेरो जीवनमा आशिष भएको छैन, विश्वासी परिवारमा आशिष भएको छैन भने एउटै कुरा यो हो, आज तपाईँहरूको बोलावटसँग आफ्नो जीवन, योग्यपन जीवन हामीले जिएका छौँ कि छैनौँ? हाम्रो बोलावट के को लागि भएको? पहिलो कुरा ताली बजाउनुको लागि, नाच्नको लागि भएको होइन। हाम्रो यो त विश्वासीको गुण हो, भजन गाउनु, आराधना गर्नु, प्रभुलाई महिमा दिनु। तर हाम्रो बोलावट चाहिँ फल फलाउनुको लागि, सुसमाचार नसुनेको मानिसलाई सुसमाचार सुनाउनुको लागि हाम्रो बोलावट भएको भने आज हाम्रो, मलाई धेरै दुःख लाग्छ, धेरै व्यक्तिहरू लिडर अगुवाहरू हामी हुन्छौँ, तर म पास्टर हुँ भने मैले कतिसम्मको जीवन जिउनुपर्छ त्यो मैले जान्नुपर्छ। मेरो बोलावट केसँग छ, सम्बन्धित छ र म त्यो अनुसारको जीवन जिउनुपर्छ। धेरै व्यक्तिहरू टिकटकमा देख्छु, म टिकटकको विरोधी त होइन, फेसबुकको पनि विरोधी होइन, तर म यसलाई त अझ युज गर्छु, प्रयोग गर्छु, तर तपाईँ र मैले जस्तो जीवन जिउँछु त्यस्तो अनुसारको सन्देशमूलकहरू भिडियो बनाउनु चाहिँ राम्रो हो। हालेलुया। तपाईँलाई टिकटक बनाउन बाँच्नै बाँच्नुहुन्न भने तपाईँले क्रिस्चियन टिकटक बनाउनुहोस्, क्रिस्चियन म्युजिकहरू भिडियोमा गराउनुहोस्, त्यसले एउटा सन्देश दिन्छ। तपाईँ पास्टर हुनुहुन्छ, फन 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 नाच्नुहुन्छ, कुनमा नाच्नुहुन्छ? संसारिक गीतमा नाच्नुहुन्छ। अनि तपाईँले शनिबार वचन बोल्नुहुन्छ, अर्को छ, अर्को दिनको 6 दिनको वचन युट्युब यो 6 दिनको कुराहरू चाहिँ टिकटकमा अर्को छ। पास्टरको छोरी, पास्टरको बुहारी, पास्टरको छोरा, पास्टरको अगुवा जीवन जिएका व्यक्तिहरूको टिकटक देख्दा मलाई दुःख लाग्छ। टिकटकमा देख्छु कतिपय संसारिक गीतहरूमा मलाई धेरै दुःख लाग्छ। धेरै पास्टरको बुहारीहरूको मैले देखिरहेको हुन्छु यो टिकटकमा। पास्टरको मैले चिन्ने केही पास्टरको बुहारीहरूलाई देख्छु, म एकदमै दुःख लाग्छ। पास्टरको जीवनी चाहिँ सँग पास्टरको परिवारको मिलेको हुन्छ, छोरा बुहारी मिलेको हुन्छ, सबैले पास्टरको बुहारी, पास्टरको छोरी, पास्टरको छोरा पनि चिनेको हुन्छ, तर पास्टरले त्यस्तो जीवन नजिए पनि के छ त? के पावलले यस्तै खालको जीवन जिउनुको लागि यहाँ भनेका हुन् त? संसारिक जीवन जिउनुको लागि भनेका हुन् त? जुन बोलावटमा तिमी बोलाएका छौ त्यही अनुसारको योग्य जीवन जियौ। हालेलुया, हालेलुया। फिलिपी 3:14, फिलिपी 3:14।
ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
यहाँनिर पावलले के भन्नुहुन्छ भन्दाखेरि के अरे,
ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय
ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको इनामको निम्ति
बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु।
निशानातिर म अघि जोडसँग अघि बढ्छु। निशानातिर म एउटा फोकस, निशाना भनेको एउटा फोकस हो। कुनै कुराको लागि फोकस गर्नु, निशाना बनाउनु। तपाईँको कुनै पनि तालिम दिइन्छ, कुनै पनि अब आर्मी पुलिसमा तपाईँ जब तालिम गर्नुहुन्छ त्यहाँनिर के हुन्छ, एउटा फोकस गरिन्छ, अगाडि के राखिन्छ, एउटा निशाना राखिन्छ, अनि यही भित्र गोली छिराउनुपर्छ है, यसमा यो निशाना दिएको छ तिमीलाई, यहाँनिर चाहिँ तिम्रो हात सिधा छन् कि छैनन्, त्यो ट्राई गर्छ, निशाना लगाउन सिकाउँछ, निशानासम्म पुग्न। कुनै पनि रनिङ दौड छ, दौडमा जब दौडिन्छ यो छोएर तिमी यहाँ पुग्यौ भने तिमी चाहिँ जो पहिला पुग्छ त्यो चाहिँ के हुन्छ, फर्स्ट आउँछ। अनि दौड्नुको लागि एउटा निशाना तयार गरेको हुन्छ। पावलले के भन्छन्, मलाई स्वर्गीय इनामको लागि, इनाम प्राप्त गर्नको लागि मेरो बोलावट भएको छ, जुन बोलावट भएको छ त्यो बोलावटलाई मैले पुरा गरेर म त्यो बोलावट अनुसार निशानातिर अगाडि बढ्यो भने म स्वर्गीय इनाम प्राप्त गर्नेछु। मेरो बोलावटसँग चाहिँ मेरो इनाम छ मित्रहरू। मलाई जुन कामको लागि प्रभुले बोलाउनु भएको छ, तपाईँलाई जुन कामको लागि बोलाउनु छ त्यो तपाईँले मेरो काम हो, तपाईँले मेरो लागि दिएको बोझ हो, दर्शन हो। त्यसलाई हामीले पुरा गर्नको लागि अगाडि लम्किनुपर्छ निशानातिर, ताकि त्यो बोझ, त्यो बोलावटलाई जब हामी पुरा गर्छौँ तब हामीलाई इनाम पनि छ, स्वर्गीय इनाम छ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् कलसीको पुस्तकमा जाउँ, 3:15, कलसी 3:15।
ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्।
ख्रीष्टको शान्तिले तिमीहरूको शरीरमा के गर, राज्य गरोस्। फेरि
साँच्चै साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ।
तिमीहरू एउटै शरीरमा बोलाएका थियौ,
तिमीहरू धन्यवादी हो।
तिमीहरू धन्यवादी हौ। हालेलुया। तिमीहरू एउटै शरीरमा, एउटै मन, एउटै परमेश्वरको काम गर्नको लागि तिमीहरू बोलाइएका छौ। हालेलुया, हालेलुया। त्यस कारणले तिमीहरू के हुनु पर्यो, परमेश्वरमा धन्यवादी हुनु पर्यो। उहाँकै काम गर्नको लागि तपाईँहरू म बोलाइएका छौँ। यस कारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब हामी पहिलो थेसलोनिकीमा जानेछौँ, 2:11-12। पहिलो थेसलोनिकी 2:11-12।
बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थोपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ।
तिमीहरूलाई आदेश दियौ।
यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ।
परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि बोलाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन।
दोस्रो थेसलोनिकी 2 अध्याय त्यसको 13 पद र 14 पद पनि पढौँ। हामी 67 पदलाई हेर्दै गरिरहेका छौँ। दोस्रो थेसलोनिकी 2 अध्याय त्यसको 13 र 14 पद।
प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ,
तिमीहरूको निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउनको लागि बाध्य छौँ।
किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो।
परमेश्वरले तिमीहरूलाई चुन्नुभयो अथवा बोलाउनु भयो।
यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनुभयो।
उहाँले चुन्नुभएको छ, उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया। के गर्नको लागि चुन्नुभयो अरे यो वचनअनुसार? स्वर के गर्नको लागि? उहाँको के गर्नको लागि? सुसमाचार सुनाउनुको लागि तपाईँ र मलाई उहाँले चुन्नुभएको छ, बोलाउनु भएको छ। आमेन। छ यो वचनमा छ, के छ? टिक लगाउनुहोस् त, के गर्नको लागि बोलाउनु भयो अरे?
सुसमाचारद्वारा ख्रीष्टको महिमा प्राप्त गर्न।
उहाँको महिमा प्राप्त गर्नको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भयो। के द्वारा? सुसमाचार। हालेलुया। उहाँले हामीलाई बोलाउनु मात्र भएन, यहाँ बोलाउने र चुन्ने कुरा यहाँ राखेका छन्। एउटा बोलाउने क्रम छ, एउटा चुन्ने कुरा छ। अनि यहाँ त्यो कुराहरूलाई उल्लेख गरिरहेको छ। अब आउनुहोस् हामी पहिलो तिमोथी 6:12 पनि हामी पाठ गर्नेछौँ। त्यसपछि दोस्रो तिमोथीमा पनि जानेछौँ, यसरी हिब्रूमा जानेछौँ, पहिलो पत्रुस दोस्रो पत्रुसमा पनि गएर आजको सेसनलाई हामी अलग गर्ने अन्त्य गर्नेछौँ।
विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीहरूलाई बोलावट भएको थियो, जब तिमीले सधैँ धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
के गरेर गरे? के को लागि बोलाउट भएको थियो अरे? के को लागि बोलाउट भएको थियो अरे? हाम्रो विश्वासमा के हुने अरे? हामी
उत्तम लडाइँ
विश्वासको के गर्ने अरे? उत्तम लडाइँ लड्ने गरे। विश्वासको उत्तम लडाइँ लड्ने। अनि केसको लागि के भएको छ अगाडि? यसैको लागि हाम्रो के भएको थियो?
बोलावट।
बोलावट भएको थियो। हालेलुया, हालेलुया। अब हामी जानेछौँ दोस्रो तिमोथी 3:1-2। दोस्रो तिमोथी सरी 1:9, दोस्रो तिमोथी 1:9, दोस्रो तिमोथी 1:9 पढौँ।
उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो,
उहाँले एउटा पवित्र बोलावटद्वारा तपाईँ र मलाई बोलाउनु भयो।
हाम्रो कामको आधारमा होइन,
हाम्रो कामको आधारमा हामीलाई होइन,
तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो,
उहाँको आफ्नै अभिप्राय अनुग्रहको कामद्वारा नै हामीलाई उहाँले चाहिँ बोलाउनु भएको हो। आमेन।
जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो।
हामीलाई उहाँले चाहिँ बोलाउनु भएको कुराहरू यहाँ चाहिँ उल्लेख गरेको छ। हिब्रूको पुस्तक 3:1 र 2, हिब्रू 3:1 र 2, हिब्रूको पुस्तक 3 अध्याय।
यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर।
हालेलुया।
उहाँलाई नियुक्त गर्नुहुनेप्रति येशू विश्वस्त हुनुहुन्थ्यो, जसरी मोशा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए।
हालेलुया। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ भन्ने कुरा यी पदहरूमा हामीले पाइरहेका छौँ। पहिलो पत्रुस 2:9 पनि हामी पढ्नेछौँ र दोस्रो पत्रुस 1:10 पनि निकाली राख्नुहोस्, छिटो पढ्नुहोस्।
तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले
पहिलो कुन पढ्दै हुनुहुन्छ सर? पहिलो पत्रुस 2:9, पहिलो पत्रुस 2:9 पढ्दै हुनुहुन्छ।
तर तिमीहरू त चुनिएका वंश,
तर तिमीहरू त चुनिएका वंश,
राजकीय पुजारीगिरी,
राजकीय पुजारीगिरी, पवित्र जाति,
पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ।
परमेश्वरका निजी प्रजा हौ।
उहाँले तिमीहरूलाई अधिकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक।
हालेलुया। हामी चाहिँ परमेश्वरका चुनिएका राजकीय पुजारीगिरी हौँ भनेर लेखेको छ। दोस्रो पत्रुस 1:10, दोस्रो पत्रुस 1:10।
यसैकारण भाइहरू, तिमीहरूको बोलावट र चुनाव
तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई
निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ।
कहिले लुट्ने छैनौ। प्रभुको वचनमा प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। आज हामीले हेऱ्यौँ, आफ्नो बोलावटलाई हामीले थाहा पाउनुपर्छ। आफ्नो बोलावट जबसम्म हामी थाहा पाउँदैनौँ, त्यो अनुसारको योग्य जीवन जिउँदैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हामीलाई चर्चमा ताली बजाउनको लागि, भजन गर्नको लागि मात्र होइन, तर उहाँको काम गर्नको लागि परमेश्वरले बोलाउनु भएको छ भन्ने कुरा आज हामीले बुझेका छौँ। प्रभुले आशिष दिउन् आजको वचनबाट। हामी निरन्तर बोलावटको विषयमा हेरिरहेका छौँ र हामी आजको बोलावटको विषयलाई अन्त्य गर्न गइरहेका छौँ। र एउटा वचन अझै हामी पढ्नेछौँ बोलावटको विषयमा, रोमी 11:29, कृपया पढिदिनुहोस्। रोमीको पुस्तक 11 अध्याय त्यसको 29 पदलाई हामी पढ्नेछौँ।
किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्।
किनभने परमेश्वरको बोलावट र वरदानहरू अपरिवर्तन छन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरको बोलावट र त वरदानहरू के छन् गरे? अपरिवर्तन छन्, जसलाई परिवर्तनै गर्न सकिँदैन। परमेश्वरको बोलावटलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। अपरिवर्तन छन् परमेश्वरको वरदान र बोलावट, अटल छन्, परिवर्तनै गर्न सकिँदैन। यदि तपाईँको पास्टरी बोलावट छ भने परमेश्वरले तपाईँलाई पास्टरी बोलावटको लागि चुन्नुभएको छ भने तपाईँ मृत्युसम्म नै के हो? पास्टर हो। हालेलुया। परमेश्वरले तपाईँलाई पास्टरको बोलावटको लागि बोलाउनु भएको छ, सो नियुक्त गर्नुभएको, चुन्नुभएको छ भने, बोलाउनु भएको छ भने तपाईँ मृत्युसम्म नै पास्टर हो, पास्टर हो। तपाईँको वरदान अपरिवर्तन छ, परिवर्तन छैन, अपरिवर्तन छ, परिवर्तनै हुन सकिँदैन। परमेश्वरले जब तपाईँलाई बोलावट गर्नुहुन्छ, यदि तपाईँको वरदान चाहिँ प्रचारकको वरदान छ भने तपाईँको वरदान चाहिँ अटल छ, परिवर्तनै गर्न नसकिने किसिमको वरदान परमेश्वरले तपाईँलाई बोलावट गर्नुभएको छ। कहिल्यै प्रचारक भइहाल्ने, कहिल्यै चाहिँ प्रचारक त सबैले गर्न मिल्छ, तर कहिले प्रेरित बनिहाल्ने, कहिले चाहिँ अगमवक्ता बनिहाल्ने, कहिले चाहिँ शिक्षक बनिहाल्ने। मेरो त यो हो, यो बोलावट छोडेर आफ्नो पाएको बोलावट छोडेर अरू अरू बोलावट पछ्याउन जानु चाहिँ यो चाहिँ साँचो बोलावट होइन। परमेश्वरले तपाईँलाई बोलावट गर्नुभएको छ, कुन कुरामा बोलावट गर्नुभएको छ? बोलावट गर्नुभएको छ र त्यसपछि उहाँले तपाईँलाई मलाई जिम्मेवारी दिनुहुन्छ, वरदान दिनुहुन्छ। बोलावट र वरदान चाहिँ एक आपसमा मिलिजुली रहेका छन्। बोलावटसँग वरदान गाभिएको छ। त्यस कारणले बोलावट जब तपाईँलाई परमेश्वरले गर्नुहुन्छ, तपाईँको लागि वरदान पनि उहाँले राखिराख्नु भएको हुन्छ। त्यस कारणले यो बाइबलले भन्छ, रोमी 11:29 भन्छ, परमेश्वरको बोलावट अपरिवर्तन छ अथवा अटल छ, परिवर्तनै गर्न सकिने अटल छ। त्यस कारणले तपाईँ पास्टरको बोलावट भएको छ भने तपाईँ पास्टर नै हो, मृत्युसम्म तपाईँ पास्टर हो। हुनसक्छ तपाईँले शिक्षा दिनुहोला, सबै गोठालो काम गर्नुहोला, अन्य गर्नु, तर पनि तपाईँको बोलावट चाहिँ गोठालाको हो भने तपाईँ मृत्युसम्म गोठाला नै हो, अपरिवर्तन छ। त्यस कारणले तपाईँ व्यापार पनि गर्दै हुनुहुन्छ भने, बिजनेस पनि गर्दै हुनुहुन्छ भने, तर पनि तपाईँ पास्टर हो। तपाईँले पास्टरी सेवा छोडेर बिजनेस गर्दै हुनुहुन्छ भने पनि तपाईँको बोलावट चाहिँ पास्टर नै बोलावट हो। तपाईँले व्यापार बिजनेस गरेर पनि पास्टर बोलावट छोडेर, पास्टर छोडेर पनि तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने पनि तर पनि तपाईँ परमेश्वरको तर्फबाट तपाईँ पास्टर नै हो। उहाँले तपाईँलाई पास्टरले बोलावटको लागि चुन्नुभएको छ भने तपाईँको बोलावट पास्टर हो भनेपछि तपाईँको बोलावट अपरिवर्तन छ। के गरे? तपाईँको बोलावटलाई परिवर्तन गर्न सकिँदैन। तपाईँको इच्छाले, मेरो इच्छाले परिवर्तन गरौँला। मैले अर्को अगमवक्तालाई देखेँ, ओहो त्यो अगमवक्ताको वरदान ठिक रहेछ, त्यो बोलावट ठिक रहेछ, म त्यो बन्नुपर्छ भनेर पास्टर छोडेर म अगमवक्ता बन्न खोजेँ भने सायद म लोट्न सक्छु, मेरो वरदानमा म असमर्थ हुन सक्छु। त्यस कारणले परमेश्वरले जुन बोलावट तपाईँलाई जुन बोलावटको लागि चुन्नुभएको छ त्यो चाहिँ परमेश्वर बाहेक कसैले पनि परिवर्तन गर्न सक्दैन। यो अपरिवर्तन छ। तपाईँलाई दिएको वरदान, तपाईँलाई दिएको बोलावट अपरिवर्तन छ। जो परमेश्वरले दिनुभएको छ त्यसलाई कसैले हामीले परिवर्तन गरेर गर्न सकिँदैन। परमेश्वर बाहेक कसैले पनि परिवर्तन गर्न सक्दैन। तपाईँलाई जुन बोलावटमा बोलाउनु भएको छ त्यो बोलावट चाहिँ तपाईँको लागि महत्त्वपूर्ण रहेको छ। कतिपटक हामी के गर्छौँ भने हाम्रो बोलावटलाई हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ बदल्न प्रयास गर्छौँ, हाम्रो वरदानलाई हामी बदल्न प्रयास गर्छौँ। कतिपटक हामीमा विभिन्न किसिमको समस्याहरू आउँछ, कतिपटक हामीमा विभिन्न किसिमको समस्याहरू आउँछ, तब के गर्छौँ त हामी त्यो समस्याको कारणले हामी अगाडि बढ्न सकिरहेका हुँदैनौँ। र त्यति बेला हामीलाई विभिन्न समस्याको कारणले गर्दा पनि हामीले पाएको जिम्मेवारी समेत हामीले छोड्न बाध्य बनाइदिन्छ कतिपय समस्याले। कतिपय हामीलाई जिम्मेवारी आउँछ मण्डलीमा, कतिपटक हामीलाई बोलावट भइरहेको हुन्छ, कुनै बोलावटको लागि जिम्मेवारी आउँछ, कुनै जिम्मेवारी आउँछ, तर हामी बिचमा समस्याको कारणले हामीले आफूले पाएको जिम्मेवारीलाई समेत हामीलाई के गर्ने, छोड्न समेत बाध्य बनाइन्छ समस्याले। जब हामीमा ठुलो समस्या आउँछ तब हामीमा भएको अभिषेक पनि बिस्तारै बिस्तारै के हुन्छ, सकिँदै जान्छ। परमेश्वरले हामीलाई बोलावट गर्नुभएको छ, बोलावटको सँगसँगै हाम्रो लागि व्यवस्था, वरदानको व्यवस्था राख्नुभएको छ। वरदानभित्र के हुन्छ, अभिषेक हुन्छ। जब हामीभित्र प्रार्थनाको जीवन हुँदैन, परमेश्वरको वचन हामीभित्र प्रशस्त हुँदैन, तब हामीमा जब समस्याले हामीलाई जित्छ, प्रार्थनाको जीवन छैन, वचनको बलियो ज्ञान हामीसँग छैन भने हामी प्रार्थनामा बिस्तारै बिस्तारै सेलाउँदै जान्छौँ अनि हामीमा ठुल्ठुला समस्याले हामीलाई जित्दै जान्छ। जस्तो समस्या अब हामीमा आउँछ त्यो समस्याले को कारणले गर्दा हामी आफूले पाएको जिम्मेवारी, आफूले पाएको बोलावटलाई हामी छोड्दै बिस्तारै त्यसबाट ब्याक हुँदै जान्छौँ र त्यो बिस्तारै त्यो वरदानलाई, त्यो बोलावटलाई, त्यो पाएको जिम्मेवारीलाई हामीले बिस्तारै छोड्दै जान्छौँ र बिस्तारै बोलावट र वरदानलाई हामीले छोड्दै जान्छौँ र जिम्मेवारीलाई छोड्दै जान्छौँ। त्यस्तै त्यस्तै हामीभित्र भएको अभिषेक पनि के हुन्छ, बिस्तारै सुक्दै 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 जान्छ। बिस्तारै के हुँदै जान्छ, सुक्दै जान्छ अथवा सकिँदै जान्छ हामीभित्र भएको अभिषेक। हामीभित्र भएको अभिषेक एक एक बुँदको, एक एक थोपाको किम्ती महत्त्व छ मित्रहरू। अभिषेकको एक एक थोपाको हामीभित्र महत्त्व छ। हामीले त्यो अभिषेकलाई गुमाउनु हुँदैन। त्यही अभिषेक नै हाम्रो लागि वरदान हो। त्यही अभिषेक छ, त्यस कारणले हामीबाट अचम्म कामहरू हुन्छन्। त्यही अभिषेक हामीभित्र प्रभावकारी काम गरेको, त्यस कारणले रोगी बिमारी निको हुन्छन्। त्यही अभिषेकले हामी नयाँ आत्माहरू जित्न सक्छौँ। जब हामी बोल्छौँ, वचन बोल्दा बोल्दै मानिसको हृदय परिवर्तन हुन्छ अभिषेकको कारण। हाम्रो जिब्रो ओठको हामीले बोलेको सँगसँगै अभिषेक तिनीहरूको हृदयभित्र घुस्छ। त्यस कारणले अभिषेक जब सुक्दै जान्छ तब समस्याले हामीलाई जित्दै जान्छ। तब समस्याले जित्दै जान्छ, तब हामी आफ्नो पाएको जिम्मेवारीलाई बिस्तारै छोड्दै छोड्दै टाढा टाढा पन्छिने पछाडि हुँदै जान्छौँ। हिजोसम्म तपाईँलाई एउटा कुनै पनि जिम्मेवारी मण्डलीले दिन्छ भने, बोलावट यो जिम्मेवारीको लागि तपाईँलाई अलग गरेको छ भने, त्यो जिम्मेवारीको लागि तपाईँलाई बोलावट गरेको छ भने तपाईँले तपाईँको अभिषेक रन्जीसम्म इमान्दारीसँग त्यो जिम्मेवारीलाई पुरा गर्नुहुन्छ। जुन दिन तपाईँको अभिषेक सकिँदै जान्छ, तपाईँको वचन प्रार्थनाको जीवन कम हुँदै जान्छ, तब तब तपाईँको अभिषेक सकिँदै जान थाल्छ। मित्रहरू, तपाईँहरू यो कुरालाई हामीले भुल्नु हुँदैन। तपाईँहरू म चाहिँ एउटा नाजरी हौँ। को हौँ? नाजरी, जसको अर्थ हो अलग गरिएको। हालेलुया। तपाईँ र म के हौँ? अलग गरिएका व्यक्तिहरू। हामीलाई परमेश्वरले बोलाउनु मात्रै भएन, हामीलाई उहाँले अलग पनि गर्नुभएको छ, छान्नु भएको छ। हामी नाजरी हौँ। त्यस कारण त अघि हामीले पढ्दै थियौँ कि तिमीहरू जस्तो बोलावट भएको छ त्यस्तो अनुसारको जीवनयापन गर। हालेलुया। बाइबलमा हामी सिम्सोनको बारेमा हामी हेर्छौँ। सिम्सोनले के गर्छन् त?
उनलाई परमेश्वरले अभिषेक, शक्तिशाली अभिषेक रूपमा प्रयोग गर्नुभयो, चलाउनु भयो। यति शक्तिशाली रूपमा उनले काम गरे, तर उनले आफ्नो बोलावटलाई ध्यान दिएनन्। आफ्नो बोलावट जो भएको छ त्यो बोलावट अनुसारको जीवनयापन गरेनन्, आफ्नो जिउने शैलीलाई परिवर्तन गरेनन्। मेरो बोलावट यस्तो कामको लागि भएको छ, म शक्तिशाली रूपमा चलाइएको छु, म नाजरी हुँ। सिम्सोन चाहिँ नाजरी थिए, उनको कपालमा छुरी लगाउन मिल्दैन थियो। तर उनले दुःखको कुरा, उनले आफ्नो जीवनमा जुन बोलावट थियो त्यो बोलावट अनुसार कपालमा छुरी नलगाउनु भन्ने उनको यो नाजरी बोलावट थियो। तिमी शक्तिशाली रूपमा हुने, तिम्रो जुन दिन तिम्रो शक्ति कपालमा छुरी लगाइन्छ त्यो दिन तिम्रो भएको शक्तिहरू के हुनेछ? सुक्दै जानेछ। के हुनेछ? सुक्दै जानेछ। तिम्रो जुन दिन तिम्रो बोलावट यस्तो छ, तिमी अचम्मको काम गर्ने हुनेछौ, तिमीलाई शक्तिशाली रूपमा म चलाउनेछु, तिमीलाई यो अभिषेक दिएको छु। तर याद गर्नु, तिमीले आफ्नो बोलावट अनुसारको जीवनयापन गर्नु। बोलावट अनुसार के गर्ने अरे? आफ्नो जीवनयापन गर्नु। जुन दिन तिमीले आफ्नो जीवनलाई बोलावट अनुसारको जीवनयापन गर्दैनौ त्यो दिन चाहिँ तिम्रो शक्ति, तिम्रो अभिषेक सुक्दै जानेछ। आमेन। र त्यो के भयो त? उनले चाहिँ आफ्नो कपालमा छुरी लगाए र त्यो दिनदेखि उनको कपालको के भयो? शक्ति। कपालमा जसै छुरी लगाए उनको शक्ति घट्दै गयो, सुक्दै गयो र उनी समस्यामा परे, अन्तिम मृत्युको मुखमा पुगे मित्रहरू। त्यस कारणले तपाईँ र मेरो बोलावटको अनुसारको जीवन हामी यापन गर्न जरुरी छ। हामी नाजरिन गरेका व्यक्ति, अलग गरेका व्यक्ति, बोलाएका व्यक्ति, चुनेका व्यक्ति, छानेका व्यक्ति हौँ। त्यस कारणले जहिले पनि हामीले आफ्नो बोलावट र आफ्नो जीवनलाई हामीले बोलावट अनुसारको जीवनयापन गर्न जरुरी छ। त्यस कारणले आज हाम्रो बोलावट चाहिँ अपरिवर्तन छ। तपाईँको बोलावट चाहिँ अपरिवर्तन छ। परमेश्वरले तपाईँलाई जुन बोलावट गर्नुभएको छ त्यो बोलावट अनुसारको जिम्मेवारी तपाईँ र मैले पुरा गर्दै जानुपर्छ। परमेश्वरले आजको बोलावटको विषयमा तपाईँहरू सबैलाई यो वचनबाट आशिष दिउन्। मलाई आशा छ आजको वचनबाट तपाईँ पक्कै पनि आशिष हुनुभएको छ। बाइबली मार्गदर्शन युट्युब च्यानल हेरेर बस्नुहुने।